धड्कन यो इन्द्रेणी झैँ, चम्किलो जुन जस्तै।
यति बेला मेरो छेउमा हुनुहुन्छ सासु, बुहारी र उता नन्द।
मेरो त अब अहिले प्राथमिकता भनेको नि बुहारी भन्दा पनि मैले कसरी चाहिँ मम्मीको छोरी हुन सक्छु भन्नेमा छ। मेरो सासूलाई पनि मेरो ससुरालाई पनि कसरी मैले आफ्नै आमा बाउ जस्तो गरेर माया गर्ने, कसरी मैले आफ्नै आमा बाउ जस्तो गरेर केयर गर्ने, उहाँहरूले भनेको हरेक कुरा मान्ने, उहाँहरूसँग कहिले नराम्रो केही बिहेभ नगर्ने भन्नेमै छ मेरो अहिले एकदमै हुन्छ नि। त्यसरी मलाई बुहारी बन्नु छैन कि, बुहारी त हजुर मलाई छोरी नै भन्नु छ।
छोरी नै भन्नुहुन्छ। उहाँहरू मिलेर टिकटक बनाइरहेका ती दृश्यहरू यति बेला तपाईँ हामीमाझ भाइरल भएका छन्। उहाँहरू जब सँगै नाच्नुहुन्छ धेरैलाई मनपर्छ, धेरैको मन जित्न सफल पनि हुनुभएको छ।
कहिले झरे कहिले झरे तल तल, कहिले पुगे माथि, तिमी मात्र भेटे मैले जिन्दगीको साथी हो।
आहा, हँसिलो बाहिरबाट हेर्दाखेरि देखिने चाहिँ नन्दै जस्तो लाग्छ मलाई होइन, हाँस्दाखेरि एकदम खुलेर हाँस्दाखेरि अझ हाँसो मिठो होइन। अलिकति कमेन्टमा कता नन्द घमण्डी हो कि भन्ने टाइपको पनि छ।
अब कमेन्ट आएको रहेछ एउटा चाहिँ घमण्डी नन्द चाहिँ घमण्डी जस्तो लाग्यो भनेर, अनि त्यसलाई चाहिँ हामीले बनाएर ल ठिकै छ नि त, अब यो भन्नुभएको छ ल त्यस्तै खालको हामी एक्ट बनाइदिउँ न त एउटा भनेर चाहिँ मेल खाने एक्ट बनाइदिउँ न त भनेर चाहिँ बनाएको।
शीर्षकमा मेल खाने हरकत चाहिँ बनाएको मात्रै हो।
त्यस्तो साह्रो घमण्डी त छुइनँ मम्मी छु र।
जस्तो तपाईँले कहिलेकाहीँ नयाँ सदस्यहरू थपिँदाखेरि केही शुभ हुन्छ भन्छन् होइन, उहाँ आइसकेपछि केही शुभ भएको हो तपाईँहरूको परिवारमा?
एकदमै एकदमै शुभ भएको छ, एकदम परिवारमा हाँसी खुसीको माहौल छ। बिहानदेखि बेलुकासम्म एकदम स्कुलमा बिजी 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 भएको अवस्थामा प्रायः जसो रमाउन हामीले बिर्सिँदा रहेछौँ कि।
कतिपय घरका सासूहरूले कल्पना गर्नुहुन्छ होला कास मेरो पनि बुहारी यस्तै भइदियोस्, र कतिपय बुहारीले कल्पना पनि गर्नुहुन्छ होला साँच्चीकै मलाई माया गर्ने यस्तै सासू भइदिएको भए भनेर। एउटा उदाहरणीय पात्रका रूपमा अहिले मैले यो परिवारलाई तपाईँहरूमा चिनाउँदैछु दर्शकवृन्द।
कालीगङ्गा बाढी आयो कुना कानी ठेल्दै, हजुरलाई भेटौँ भनी आएको बयल खेल्दै, काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी।
ल सबैले। आहा,
हातभरि फोरा उठे जोरको दले खन्दा, हातभरि फोरा उठ्यो जोरको दले खन्दा, जुनी मेरो यसै बित्यो भेट होला कि भन्दा, काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी।
यस्तो लकडाउनको बेलामा, यस्तो कोरोनाको बेलामा घर छाडेर किन घर बाहिर स्कुलमा, कसको स्कुलमा गएर भिडियो बनाउनुहुन्छ, कहाँ गएर यस्तो भिडियो बनाएको, घर नबसेर भन्ने जस्तो कमेन्टहरू आउँछ। उहाँहरूलाई चाहिँ हामीले एउटा भिडियो बनाएको पनि थियो, सबै यो यसरी कम्पाउन्डहरू देखाएर। अब हजुरको मार्फत पनि त्यो कुरा भनिदिनु पर्नेछ कि हाम्रो दर्शकहरूलाई चाहिँ।
ओके। उहाँहरूले पढाउने उहाँहरूकै स्कुलमा आएको छु, आदर्श राज मेमोरियल माध्यमिक विद्यालयमा आएको छु दर्शकवृन्द। यही स्कुलसँगै जोडिएको घरमा उहाँहरू बस्नुहुन्छ र यो स्कुलको प्राङ्गण उहाँहरूको लागि आफ्नै घरको आँगन सरह छ, किनभने एउटै कम्पाउन्डभित्र उहाँहरू बस्नुहुन्छ।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
दर्शकवृन्द, नेपाली समाजमा कतिपय परिवारमा सासू र बुहारी खासै नमिलेको तपाईँ हामीले देख्ने गरेका हुन्छौँ र कतिपय ठाउँहरूमा भने सासू र बुहारी आमा र छोरी जस्तै मिलेको पनि देख्ने गरेका हुन्छौँ। यस्तै आमा र छोरी जस्तै मिल्ने एउटा परिवारमा आएको छु म।
बुहारी भन्दा पनि छोरी भएर बस्छु भनेर भनिसकेको छ। अब भाउजूले त्यति भन्छ, त्यही नै एकदम ठुलो कुरा हो कि मेरो लागि, because अब म पछि गएर अब घरमा भएन भने होइन, मम्मी बाबालाई केयर गर्नलाई, दादालाई केयर गर्नको लागि होइन, अब म जस्तै अर्को होस् भन्ने मलाई थियो जुन, अब त्यो चाहिँ पुरा भएको छ कि जस।
नमस्ते, सन्चै हुनुहुन्छ? टिकटकमा जस्तो देखाएको थिएँ मैले त्यस्तै देखेँ है।
Thank you,
Thank you so much.
दर्शकवृन्द नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, यति बेला म सुर्खेतको वीरेन्द्रनगर भन्ने ठाउँमा आएको छु। तपाईँले मेरो फ्रेममा देखिसक्नु भएको छ यी तीन अनुहारहरू, जसलाई तपाईँले कता कता देखि देखि जस्तो पनि लागेको होला र कसैले त चिनी पनि सक्नुभयो होला। पक्कै पनि तपाईँहरूले रुचाइएका यी तीन अनुहारहरू बिचमा सासू हुनुहुन्छ, उतातिर नन्द अर्थात् छोरी हुनुहुन्छ, यतातिर बुहारी हुनुहुन्छ। तिनैजनाको अनुहार निकै नै हँसिलो छ, उज्यालो छ, चमकदार छ। धेरैका लागि उदाहरण बनेर टिकटकमा प्रस्तुत भएको यो परिवारलाई आज म तपाईँहरू सामु देखाउँदैछु। धेरैको इच्छा चाहना थियो उहाँहरूको इन्टरभ्यू कसैले लिइदिए हुन्थ्यो, उहाँहरू कहाँ बस्नुहुन्छ, को हुनुहुन्छ, अझै नजिकबाट चिन्न पाए हुन्थ्यो भन्ने, र आज तपाईँको त्यो इच्छा पनि मैले पुरा गर्दैछु। भिडियोलाई पुरा हेर्नुहोला, पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, आउनुहोस् सुरु गरौँ उहाँहरूसँगको विशेष कुराकानी। स्वागत छ तपाईँहरू तिनैजनालाई।
हजुर नमस्ते।
धन्यवाद। नमस्ते।
सन्चै आरामै हुनुहुन्छ?
एकदम सन्चै छौँ, आरामै छौँ।
तपाईँ सासु हुनुहुन्छ, उहाँ चाहिँ छोरी, उहाँ चाहिँ बुहारी हुनुहुन्छ है।
हजुर हो, हजुर
दर्शकहरूले हेरेर पनि थाहा पाइसक्नुभयो, तपाईँले टिकटक मार्फत पनि चिनाउँदै आउनु भएको छ होइन।
हजुर हो।
हजुर
तपाईँहरूको परिचय कताबाट, उताबाट सुरु गरौँ?
हुन्छ।
ल ल, मम्मीबाट सुरु गरौँ।
मम्मीबाट सुरु गरौँ।
ल
ल, म मम्मी, म सासु आमा, नाम कल्पना बोहरा कार्की, बसाइ वीरेन्द्रनगर सुर्खेत। अनि मेरो खास पुर्ख्यौली घर, मूल घर झापा, माइती पनि झापा, मामली पनि झापा, अझै पनि छ।
अझै पनि छ त्यहाँ?
अनि अब कर्म गर्ने अब सिलसिलामा हामी चाहिँ लगभग 32 वर्षदेखि म चाहिँ, मेरो श्रीमान चाहिँ अलिकति 1-2 वर्ष अगाडि नै आउनुभएको, म चाहिँ लगभग 32 वर्षदेखि अब यहीँ सुर्खेतमै छु। अब मेरो चाहिँ अब घरै सुर्खेतै भन्नु पर्यो, अब मुख्य मेरो आफ्नो घर चाहिँ।
अब उतातिर छोरीको पनि परिचय।
नमस्ते, मेरो नाम चाहिँ अनुष्का कार्की, अनि म चाहिँ अहिले एमबिबिएस फाइनल इयर चल्दैछ मेरो। अनि अहिले चाहिँ अब कोरोनाको अब बढ्दो केसेसले गर्दाखेरि चाहिँ अहिले घरमा आएको छु। अब 1-2 मन्थ्स पछि फेरि फिर्ता जान्छु इक्जामको लागि।
दर्शकहरूलाई छोरी भनेर चिनाउन चाहनुहुन्छ कि नन्द भनेर?
दुइटै, मम्मीको छोरी, भाउजूको नन्द।
एकदमै। अब यतातिर
हजुर नमस्कार, मेरो नाम चाहिँ क्रिस्टी गौतम कार्की। मेरो घर चाहिँ सुर्खेतै, माइती पनि सुर्खेत नै। म चाहिँ अहिले बिएससी एग्रिकल्चर फोर्थ इयरमा पढ्दैछु। अब यस्तै कोरोनाको धेरै नै आउटब्रेक भएको कारणले गर्दाखेरि चाहिँ म अहिले घरमा आएर अब घरमै बसिरहेको भनौँ न। पढाइ कम्प्लिट भएको छैन, ब्याचलर्समै अहिले।
झट्ट हेर्दा नयाँ बुहारी जस्तो देखिनुहुन्छ। कति वर्ष भयो बिहे भएको?
हजुर मेरो 5 महिना भयो बिहे भएको, 5 महिना पुग्यो।
ए, मैले वर्ष भनिरहेको थिएँ, महिना भनेपछि
It's okay.
6 महिना हुन लाग्यो है अब, 6 महिना, आधा वर्ष मात्रै।
6 महिना हुन लाग्यो अब चाहिँ।
है।
हजुर,
कहिलेकाहीँ नयाँ सदस्यहरू थपिँदा फेरि केही शुभ हुन्छ भन्छन् होइन, उहाँ आइसकेपछि केही शुभ भएको हो तपाईँहरूको परिवारमा?
एकदमै एकदमै शुभ भएको छ, एकदम परिवारमा हाँसी खुसीको माहौल छ। हुन त हाम्रो यो स्कुल व्यवसाय प्रायः जसो रमाउन हामीले बिर्सिँदा रहेछौँ कि, बिहानदेखि बेलुकासम्म एकदम स्कुलमा बिजी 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 भएको अवस्थामा जस्तै अब यो लकडाउनको बेलामा छोरी पनि आइन्, अब नयाँ बुहारी आएपछि हामीलाई एकदमै रमाइलो अनुभव भएको छ। एकदम परिवारमा पनि सबैमा खुसी छ।
खुसी छौँ हामी।
तपाईँले साथी पाउनुभयो, छोरीले साथी पाउनुभयो हो।
एकदमै मेरो चाहिँ मैले एउटा अब नयाँ छोरी पाएँ। मेरो एउटा छोरी थिइन्, अब दुईवटा छोरी भइन्। एउटा चाहिँ छोरी भन्दा पनि एउटा बेस्ट फ्रेन्ड के, एकदमै आत्मीय साथी भनौँ न घरको लागि। छोरी त पढ्न जान्छन् प्रायः जसो होइन, फेरि बिस्तारै बिस्तारै बिहा गरेर पनि जानुपर्छ होला। तर अब बुहारीले चाहिँ मैले छोरी प्लस अनि साथी, मेरो आफ्नो साथी।
नेपाली समाजमा अझै पनि धेरै ठाउँ हामीले धेरै ठाउँ गाउँ गाउँमा अझ विशेष त होइन, बुहारीले सासू मन नपराउने, सासूले बुहारी मन नपराउने होइन, त्यो देख्छौँ। तर यहाँ चाहिँ सासूले बुहारीलाई आफ्नै छोरी सरह अनि बुहारीले फेरि सासूले आफ्नै आमा सरह, त्यो हामीले टिकटक मार्फत देख्यौँ। त्यो टिकटकमा मात्रै सीमित छ अथवा तपाईँहरूको व्यक्तिगत जीवनमा पारिवारिकमा पनि तपाईँहरू त्यही किसिमले अगाडि बढिरहनु भएको छ?
धन्यवाद क्वेसनको लागि। जुन चाहिँ हजुरले प्रश्न गर्नुभएको छ एकदमै त्यो चाहिँ कस्तो भयो भने मेरो फ्यामिली ब्याकग्राउन्डमा पनि प्रायः जसो मेरो भाउजूलाई मेरो आमाले पनि राम्रो व्यवहार गरेको मैले देखेको थिएँ। अनि मेरो आफ्नो सासूले पनि मलाई असाध्यै माया गरेको मैले देखेको थिएँ। र बाहिर देख्दा चाहिँ किन त्यस्तो भएको होला जस्तो चाहिँ महसुस हुन्थ्यो। समाजमा हो हजुरले भन्नुभयो जस्तो धेरै धेरै घटनाहरू घटेका छन् सासु बुहारी बिचमा। सासूले बुहारीलाई मन नपराउने, बुहारीले सासूलाई मन नपराउने, कस्ता कस्ता अब बुहारी मारेको घटनाहरू होइन हामीले देखेका छौँ। र त्यो देख्दा एकदमै अत्यन्त दुःख लाग्छ कि, दुःख लाग्छ, त्यो किन त्यस्तो भयो होला जस्तो किसिमको चाहिँ अब महसुस हुन्छ, नभइदिए हुन्थ्यो भन्ने किसिमको सोच हुन्छ। त्यसैले मैले चाहिँ आफू चाहिँ है, मैले अब अरूलाई त म के भन्न सक्छु र होइन, सबैलाई बुहारीलाई माया गरौँ, छोरीको रूपमा हेरौँ। अनि अब अर्काको घरबाट आएकी हुन् उनी होइन, उनी त एक्लो हुन्छन् हाम्रो घरमा भित्रिने त, हामी त धेरैजना हुन्छौँ, ऊ त एक्लै हुन्छन् त। सबैभन्दा पहिलो प्राथमिकता हामीले चाहिँ बुहारीलाई हेर्नुपर्छ। जस्तै नन्दले भयो, नन्दले पनि भाउजूलाई असाध्यै माया गर्छिन्। अनि मैले, अनि अब मेरो श्रीमानले, मेरो बाबुले होइन, सबले चाहिँ उनलाई सपोर्ट गरेपछि उनलाई पनि अलिकति हौसला मिल्छ नि त। त्यसैले हाम्रो चाहिँ अब हाम्रो परिवारमा बुहारी नभएर छोरीकै रूपमा हामीले हेर्नुपर्छ भन्ने किसिमको सोच के आफसे आफ्नै हामीलाई थियो पहिलेदेखि नै।
यता बुहारीसँग है, मैले भाउजू भने है तपाईँलाई सम्बोधन गर्दा, तपाईँलाई चाहिँ विवाह गरेर यो घरमा भित्रिँदाखेरि होइन मनमा के कस्तो व्यवहार होला होइन, के होला होइन, अब अनेक व्यक्तिहरूको देख्दाखेरि कतिपय व्यक्तिहरूले घर परिवारबाट सपोर्ट नपाएको होइन, भनौँ बुहारीहरूले सासू ससुराको माया नपाएको पनि देखिरहेको हुन्छ होइन, कतिपय अवस्था माया पाएको पनि देखिरहेको हुन्छ होइन।
हजुर हजुर
त्यो मनमा थियो होला नि त्यो खुल्दुली, के हुने होला के हुने होला भन्ने।
हजुर, एकदमै अब सबैलाई नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब सुरुमा आउँदाखेरि चाहिँ अब के हुन्छ होला, कस्तो हुन्छ होला, अब सासू कस्तो पर्सिन्छ होला, अब ससुरा सबैजना नन्द, अनि अब सबैले भन्छ नि त प्रायः अब यस्तो हुन्छ सासू यस्तो हुन्छ भनेर भनिरहेको सुनेर आइरहेको म है। अब यता आएर हेर्दाखेरि चाहिँ त्यस्तो केही पनि थिएन। मम्मी चाहिँ मम्मीले भनेको जस्तै मैले पनि आमा प्लस बेस्ट फ्रेन्ड भनौँ न, अब साथी जस्तै नै होइसिन्छ कि मम्मी, जे कुरामा पनि सपोर्ट गर्ने। अब केही कुराले गर्दा म अलिकति अपसेट छु भने पनि तिमीलाई के भएको छ, तिमी आज यस्तो देखेको छैन, आज खासै तिमी खुसी छैन, आज किन केही प्रब्लम भएको छ नि भन मलाई, त्यस्तो टाइपको होइसिन्छ कि मम्मी चाहिँ।
तपाईँ चाहिँ मनको कुरा सबै खोलेर भन्नुहुन्छ
हजुर, म चाहिँ एकदम ढुक्क भएर पुरै मनको कुरा जस्तो मैले मेरो मम्मीसँग क्लोज भएर भन्न सक्छु त्यसरी नै म मम्मीसँग पनि भन्न सक्छु।
भनेपछि टिकटकमा हामीले जे देख्थ्यौँ त्यो सत्य थियो।
एकदमै सत्य भन्नुहुन्छ। टिकटकमा पनि अब क्यामेराको लागि होला, टिकटकको लागि होला, अहिले ट्रेन्ड चलेको छ ट्विन्सहरू अनि देउरानी जेठानी अनि आमा छोरी भनेर ट्रेन्ड छ। त्यसरी नै सासु बुहारी पनि आएको होला, ट्रेन्डमै गराउन आएको होला भनेर कतिले कमेन्ट पनि गर्नुहुन्छ। तर त्यस्तो केही पनि छैन। जस्तो हजुरले टिकटकमा हेर्नुहुन्छ त्योभन्दा बेसी नै बरु छ होला माया, त्योभन्दा कम चाहिँ छैन।
ओके, अब टिकटक बनाइरहँदा आफूले बनाएको टिकटक चलोस्, धेरैले हेरोस् भन्ने त्यो एउटा अभिरुचि होइन, चाहना इच्छा त मनमा त हुन्छ नै होइन, तर तपाईँहरूले सँगसँगै धेरैलाई एउटा उदाहरणको रूपमा चिनाउनु भएको छ।
हजुर हजुर, त्यही हामीले चाहिँ अब सुरुमा टिकटकमा भिडियोज हाल्नुभन्दा अगाडि चाहिँ यस्तो भाइरल हुम्ला एक दिन आएर हजुर जस्तो अब हुन्छ नि न्युज रिपोर्टर आएर यसरी इन्टरभ्यू लिनुहुन्छ भनेर त हामीले सोचेको पनि थिएनौँ। अब हामीले चाहिँ नर्मल अब गरौँ न त, अब मम्मीलाई पनि डान्स एकदम आउने, अब म पनि बिहेभन्दा अगाडि मेरो पनि टिकटक थियो, अनि अब मेरो टिकटक हेर्सिँदो रहेछ मम्मीले पहिलादेखि नै, अब पछि आयो भने बनाउनु पर्छ भन्ने सोच राख्सिँदो रहेछ।
अनि म बिहे भएर आइसकेपछि चाहिँ अब बनाऊँ न त भनेर नानुले पनि बनाइछ न हजुरहरू टिकटक, अब अहिले यसो के गरेर बस्नु खाली टाइममा बनाइछ भनेर नानुले पनि सजेस्ट गर्छ। अनि नानीले सजेस्ट गरेपछि अब गरौँ न त, यसो गरौँ, एक दुईवटा गराएर ट्राई गरौँ भनेर त्यसरी नर्मल कि हामीले चाहिँ त्यस्तो भाइरल हुम्ला यो होला त्यो होला त कहिले सोचेको पनि थिएन, सोचेको कुरा होइन यो। अनि बनायौँ। अनि फर्स्ट भिडियोमै ए दिल दिवाना भन्ने होइन, ए दिल दिवाना भन्ने भिडियो चाहिँ यति धेरै भाइरल भयो, 1-2 दिनको
फर्स्ट भाइरल भएको त्यही हो।
तपाईँहरू तिनैजनाको थियो होइन?
होइन, दुईजनाको थियो,
दुईजना
ए दुईजनाको मात्रै हो?
दुईजना,
नानु चाहिँ
सुरुमा चाहिँ दुईजनाको
हजुर हजुर
पढ्न गइसकेको थियो।
मात्रै।
हजुर
हजुर।
ए
अनि दुई तिन दिनमै हाम्रो 1 मिलियन भ्युज आयो कि। अब सधैँभरि 1000 2000 भ्युज आउने मान्छेको आइडीबाट कुनै भिडियोमा 1 मिलियन भ्युज आउँछ भनेपछि त अफकोर्स हामीलाई अझ धेरै इन्करेजमेन्ट हुन्छ नि, एकदम धेरै इन्करेजमेन्ट भयो कि हामीलाई चाहिँ।
हो एकदमै।
अनि त्यसपछि ल अब हाल्नुपर्छ, अब रेगुलर रूपमा हाल्नुपर्छ भन्ने।
खास आइडी चलाउने चाहिँ कसले हो?
मम्मी पहिला चाहिँ त्यो आइडी मम्मीको थियो, अहिले हजुर
अहिले त्यो आइडी दुवैले सेयर हो
हाम्रो दुवैको छ, दुवैको, उनको मोबाइलमा पनि छ।
हजुर अहिले दुवैको छ अहिले।
त्यही आइडी?
हजुर त्यही आइडी छ।
हजुर
अनि सबैभन्दा पहिला त्यो 1 मिलियन क्रस भएको देख्ने चाहिँ को हो दुईजना मध्ये?
मम्मीले भनौँ न त्यतिखेर मम्मीको आफ्नो, हजुरको आफ्नो आइडी छ नि त त्यो टाइममा।
तिमीले होला हौ, तिमीले देखे जस्तो लाग्छ मलाई। ए थोरै थियो अलिकति, लगभग अब 50-60 हजार थियो कि है पहिला।
पहिला चाहिँ हो पहिला 50-60 हजार थियो। अनि त्यस्तै गर्दा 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 2-3 दिनको इन्टरभलमा चाहिँ भएको।
2-3 दिनमा त हामी त छक्क पऱ्यौँ कि, हामी त नि एकदम खुसी भयौँ। हामीले त्यो भिडियो पनि हालेको थियौँ पछि 1 मिलियन
हजुर
त्यो
पुग्यो भनेर।
हजुर
कमेन्टहरू पनि अझ राम्रो राम्रो पोजिटिभ थिए नि होइन?
एकदम राम्रो
हो एकदम हो। मेन थिङ चाहिँ हाम्रो टिकटक जर्नीमा चाहिँ पोजिटिभ कमेन्टले साथ दियो कि,
हो,
हो
एकदमै धेरै पोजिटिभ कमेन्ट भनौँ न।
अहिलेसम्म छैन नेगेटिभ।
त्यतिखेर पनि ल हाम्रो फर्स्ट भिडियोमै नै मान्छेले चाहिँ के लेख्नुहुन्थ्यो भनेपछि हजुरहरू अगाडि बढ्नुहोस् हामीहरू साथमा छौँ भनेर लेख्नुभएको। यति धेरै कमेन्टहरू, यति धेरै कमेन्टहरू आएको भएर चाहिँ अब सेकेन्ड भिडियो बनायो, थर्ड भिडियो बनायो। अनि बनाउँदा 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 यति धेरैसम्म मान्छेहरूले माया गर्नुभयो कि आफै आफै उमा फेसबुकमा एड गरेर अनि म्यासेज गर्ने कि, म्यासेज भन्नाले यो गाना
यो गीतमा बनाउनु भन्ने।
है
बनाउनुहोस्, म फलानु मान्छे फलानु ठाउँबाट हजुरहरूको एकदम ठुलो फ्यान भन्नेसम्म पुग्यो कि।
भयो है।
हजुर
ओके, त्यही कारण पनि आज म तपाईँहरू सामु पनि छु, मलाई त्यो लागिरहेछ होइन।
हजुर हो, एकदमै हो।
अब यतातिर छोरी अर्थात् नन्द होइन, अझ अर्को परिचय पनि डाक्टर साहब पनि हुँदै हुनुहुन्छ हो।
टु बी अब होइन,
हजुर, अब फ्यु मन्थ्स पछि।
अब केही मन्थपछि तपाईँको इक्जाम आउँदैछ, तपाईँ कम बोल्नुहुन्छ कि कस्तो?
हजुर हजुर,
पालो आएपछि बोल्ने, पालो पर्खेको, बोल्न त एकदमै।
त्यही पालो कुरिरहेको थिएँ म। बोला त म बोल्छु।
अब तपाईँहरू तिनजनामा मैले झट्ट हेर्दाखेरि परिवारमा एकदमै हँसिलो बाहिरबाट हेर्दाखेरि देखिने चाहिँ नन्दै जस्तो लाग्छ मलाई होइन। हाँस्दाखेरि एकदम खुलेर हाँस्दाखेरि अझ हाँसो मिठो होइन, गुम्म पर्दाखेरि एकदम गुम्म परे जस्तो पनि देखिने होइन।
त्यही त,
अनि अलिकति कमेन्टमा कता नन्द घमण्डी हो कि भन्ने टाइपको पनि छ कुनै कुनै, कि खासमा के हो यो अलिकति?
अब त्यो चाहिँ खै अब त्यो मेरो अब फेसियल एक्सप्रेसनले त्यस्तो देखिएको हो कि के हो त्यो चाहिँ थाहा भएन। खै त्यस्तो घमण्डी छु जस्तो त लाग्दैन है।
अहिले हाँसिरहँदाखेरि मजाले हाँसिरहनु भएको छ, मलाई पनि त्यस्तो महसुस त हुँदैन, तर त्यो क्यारेक्टर अनुसारले तपाईँले निभाउनु खोज्नु भएको हो।
हजुर, अब त्यो भिडियोजहरूमा चाहिँ अब खै के देखेर भन्नुभयो त्यो चाहिँ थाहा भएन। अब कमेन्ट आएको रहेछ एउटा चाहिँ घमण्डी नन्द चाहिँ घमण्डी जस्तो लाग्यो भनेर, अनि त्यसलाई चाहिँ हामीले बनाएर ल ठिकै छ नि त, अब यो भन्नुभएको छ ल त्यस्तै खालको हामी एक्ट बनाइदिउँ न त एउटा भनेर चाहिँ मेल खाने एक्ट बनाइदिउँ न त भनेर चाहिँ बनाएको।
शीर्षकमा मेल खाने अर्को त्यो बनाएको मात्रै हो।
त्यस्तो साह्रो घमण्डी त छुइनँ, मम्मी छु र।
जस्तो तपाईँले भनिरहँदा मलाई याद भयो होइन, एउटा म्युजिक थियो ट्याक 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 वाला
छैन छैन, एकदम
हजुर हजुर
म्युजिकमा चाहिँ नर्मल्ली तपाईँहरूले भिडियो बनाउनु भएको थियो, त्यो नर्मल्ली बनाएको भिडियोमा पनि तपाईँलाई घमण्डी भन्ने कमेन्ट आइसकेपछि फेरि तपाईँले त्यसको
त्यसैमा। हजुर
हजुर
पार्ट 2 ल्याउनु भयो होइन त त्यो कमेन्ट।
हो हो हो, रिप्लाई दिनको लागि त्यो घमण्डी भएरै हामीले चाहिँ सल्लाह गरेर नि, अब तिमी कसरी हुन्छ त्यसमा घमण्डी देखिनु पर्यो है त अब, किनभने यो त रमाइलो त हो, इन्टरटेनमेन्ट हो होइन, अरू त खासै केही होइन। तर त्यो घमण्डी लेख्नेले पनि लेख्ने हुन्छ नि प्रायः जसो केटाहरू के, केटी देखेपछि अनि केही न केही यसो अब एउटा कमेन्ट गरिदिउँ न त भनेर त गरेको हुनसक्छ। त्यसमा त एकदम हाँसेको छौ होइन, अन्तिममा त एकदम हाँसेर उसले चाहिँ त्यो टिकटक एन्ड गरेको छ।
अनि लास्टमा त इन्डिङ चाहिँ हाँसेकै छ होइन।
त्यो घमण्डीवालामा पनि हाँसेको छ। त्यो पहिलोमा त्यो रातो साडीमा छ नि, रातो साडीमा हामीले यहीँमा अगाडि बनाएको थियौँ।
यही नै गरेको थियौँ हामीले, त्यो जस्ट त्यो वर्डलाई मात्रै हामीले चाहिँ त्यो निभाएको थियो।
अनि त्यसमा निभाएको त्यो पछि चाहिँ अब
त्यो पार्ट 1 भन्दा पार्ट 2 झनै खतरा भनेर आयो होइन
हजुर हजुर,
खतरा बनाएको, त्यसमा त 4 मिलियन आइसक्यो भ्युज।
ओ है
भ्युज चाहिँ एकदम राम्रो आयो, तर फेरि सपोर्ट गर्ने पनि धेरै हुनुहुन्छ।
4 मिलियन, 4 मिलियनभन्दा क्रस भइसक्यो।
है।
एक दुईजना
अब
त्यो नै होला हाम्रो टिकटकमा सबभन्दा बढी भ्युज भएको होइन।
त्यही अब हजुर
तर मलाई फेरि के लाग्छ भने जस्तो फिल्ममा पनि अब गुन्डाको रोलमा कोही खेलेको छ भने त्यो रियल लाइफमा गुन्डा हुँदैन नि त होइन त, त्यो त क्यारेक्टर निभाउने हो नि त होइन।
होइन होइन, त्यो हो, त्यही त
त्यो म्युजिकमा चाहिँ त्यो तपाईँको यस्तो यस्तो गरेको थियो नि होइन, कस्तो थियो त्यो थोरै अलिकति देखाउनु मिल्छ?
हजुर।
मिल्छ।
भाउजू खोज्ने पनि उयो।
भाउजू खोज्ने भन्नाले दाईको लागि भाउजू खोज्ने तपाईँ
हजुर,
हो,
कि साथीलाई ल्याइदिनु हो तपाईँले भाउजू बनाएर?
होइन होइन,
साथी भन्दा साथी जस्तै नै हो, तर एक बेस सिनियर थियो तिमी होइन?
कहानी कस्तो भन्दाखेरि चाहिँ पहिला +2 पढ्दाखेरि चाहिँ अनि हाम्रो कलेज र भाउजूको कलेज चाहिँ मर्ज भएपछि, मर्ज भएर हामी हाम्रो कलेज चाहिँ भाउजूको कलेजमा सर्यो।
हजुर, म एक ब्याच
अनि त्यसपछि त्यहाँ चाहिँ म सुर्खेतको म मात्रै थिएँ, अनि भाउजू अर्को कलेजबाट भाउजू मात्रै होइसिँदो रहेछ सुर्खेतको। अनि हाम्रो कोअर्डिनेटर सरले चाहिँ ल तिम्रो दुईजना सुर्खेतको ल चिनजान गर भनेर चाहिँ चिनजान गराइदिनु भएको थियो। त्यसरी चाहिँ हाम्रो भेट भएको थियो। अनि त्यसरी चिनजान भएर फेसबुकमा एड भएर अनि दुई तिनचोटि भेट पनि भएको थियो। हाम्रो भेट भएको त्यति नै होला नि भाउजू,
2-3 पटक।
अनि त्यसपछि कसरी?
त्यति भयो। तर कुराकानी चाहिँ कहिलेकाहीँ हुन्थ्यो हाम्रो फेसबुकमा, अब हेलो हाई हुन्थ्यो। अनि अब खै अब अचानक अब खै के भयो, भाउजू अब लेख्न लेखेको रहेछ होइन। अनि हजुर,
बिहा गर्ने सिलसिलामा अब केटी हेर्ने सिलसिलामा अब मेरो चाहिँ भनौँ न माइती मामली मूलघर झापै भएको कारणले गर्दा अनि वर्षमा एकचोटि हामी घर जानै पर्ने होइन। मेरो आमा पनि अहिले ओइसिन्छ, सासु आमा भर्खर पोहोर 2 वर्ष भयो बितिसकेको। अरू मेरो मामली, मेरो भाइ दाजुभाइ सबै इष्टमित्र सबै अब धेरैभन्दा धेरै उतै भएको कारणले गर्दा अनि छोराको बिहा चाहिँ उतैबाट गर्नुपर्छ, आउजाउ बढ्छ भन्ने हिसाबले त्यो थियो। अनि 2-3 वर्षदेखि हामीले केटी पनि हेरिरहेको थियौँ। अब नजुरेपछि त्यो मिल्दो रहन्छ कि अब 8-10
फेरि दादाले मलाई भन्छन्थ्यो त, अब कान्छीले नै खोज्नुपर्छ मेरो लागि भन्छन्थ्यो दादाले।
अनि उता केटी हेर्थ्यौँ, अनि जहाँबाट हेरेर आउने बित्तिकै होइन यो त अनुष्काले नै हेर्छ मेरो लागि केटी भनेर उसले चाहिँ अन्तिम निष्कर्ष चाहिँ प्रायः जसो छोड्थ्यो कि। अनि धेरै ठाउँ केटी झापामा हेऱ्यौँ, 8-10 ठाउँ 10-12 ठाउँमै हेऱ्यौँ होला। अब प्रायः जसो चाहिँ मन पराएन कि उसले नै। अनि हामी चाहिँ भन्छौँ कस्तो केटी चाहिन्छ यसलाई केटी, अब उस
त्यो भित्रबाट कनेक्सनै फिल भएन भन्छन्थ्यो कि दादाले। अब कस्तो खालको कनेक्सन रहेछ त्यो भन्ने खालको हामीलाई हुन्थ्यो कि।
मलाई नै पछि अनि केटी त अब हामी हेर्दैनौँ तँलाई केटी। अब 2-3 ठाउँ चाहिँ गयौँ हामी, फेस टु फेस गयौँ। गइसकेपछि अब नाइ भनेपछि हामीलाई अप्ठ्यारो हुने कि, अब त्यो पनि घरमा छोरी छ, मेरो पनि भोलि घरमा छोरी छ भोलि पनि होइन।
हो,
अनि त्यो परिवारमा कस्तो किसिमको फिलिङ हुन्छ बाबु, तैँले एकदमै यो त राम्रो भएन त।
जसलाई पनि रिजेक्ट गरिदिँदै जाने होइन।
फेरि उसले त्यस्तो नगर्ने कि एकदम ऊ पनि फेरि अर्काको भावना बुझ्ने खालको छ कि मान्छे नि, अर्कालाई पिर परोस् भन्ने चाहिँ छैन। अनि पछि 2-3 ठाउँ गएपछि अबदेखि म जान्न केटी हेर्न, हजुरहरूले हेर्छु, मलाई चाहिँ फेसबुकमा देखाइछस्, अनि मलाई ओके, मैले केटीलाई मन परायो भने बल्ल म जान्छु, नत्र म जान्न भन्थ्यो। जाँदै जाँदै थियो फेसबुक देखाउँथ्यो, नाइ, उता देखायो नाइ, जता पनि नाइ। अनि अब पोहोरको लकडाउनको कुरा हो, ठ्याक्कै असार अब यो उसमा 1 वर्ष हुन्छ, यसो कुरा बल्ल चलेको है, त्यतिखेर सुरुवात भएको थियो। अनि दाजु बहिनीको कुरा हुँदो रहेछ। त्यसपछि बहिनी केटी तिमीले हेर न, तिमीले हेर भनेर भन्दो रहेछ, बहिनीलाई फकाउँदो रहेछ। अनि उसले चाहिँ ठ्याक्कै अब क्रिस्टीको फोटो, क्रिस्टीसँग कुराकानी भइरहेको अब भइरहेको अवस्थामा अनि एक दिन चाहिँ फेसबुकमा हो कि टिकटकमा भिडियो हेर्दै रहेछन् यिनले।
फेसबुकमा डेमै हो
बाबुले चाहिँ खै कसको फोटो, दादै फोटो हेर्छु त भनेर यत्तिकै खेलाची खेलाचीमा फोटो हेर्दा त ओहो मलाई त राम्रो लाग्यो केटी नानी, यो को बहिनी भनेर। त्यसपछिको कुरा उसले अब उसले आफै भन्छन् के भयो
त्यो भयो। त्यसपछि अब मम्मीलाई देखाएँ मैले, मम्मीलाई पनि अब एकदम राम्रो लाग्यो। अब यतै सुर्खेतकै भनेपछि चाहिँ ल अब को हो कताको हो यसो कुराकानी गरौँ न, तिमीलाई कस्तो लाग्छ भन्छ। मलाई त अब एकदम राम्रो लाग्छ, पहिले भेटेको पनि हो मैले भाउजूलाई, एकदम राम्रो होइसिन्छ। अब हजुरहरूले पनि बुझिस न के कस्तो छ भनेर चाहिँ अनि मैले भाउजूलाई मेसेज गरेँ त्यसपछि।
होइन। त्यसपछि हामीले उसलाई 2-3 दिनसम्म समय दियौँ कि राम्रोसँग हेर, फेसबुकबाट सबैतिर हेर, सबै कुरा अहिले जुम गरी गरी हेर। हामीले मजाक पनि गऱ्यौँ कि अझ रिजेक्ट होला होइन, पहिला घटना घट्न सक्छ भनेर उसलाई हामीले 2 दिन समय दिएको हो कि।
फेरि हेर्न जाने बेला रिजेक्ट भयो भने नराम्रो होला।
समय दिएपछि अन्तिममा हुन्छ एकदम ओके एकदम हुन्छ भनेर भनेपछि बल्ल अनि मैले छोरीलाई अनि आमा छोरीको कुरा भयो।
अनि मैले भाउजूलाई मेसेज गरेँ त्यसपछि। अनि
भनेपछि हजुरलाई एक किसिमले डर पनि भयो होला, अब हेर्न जाने फेरि दाइले रिजेक्ट गरिदियो भने, आफ्नै साथी
हजुर,
अब फेस टु फेस सबैलाई डर थियो हेर्नु, सबैलाई डर थियो।
दियो भने है।
अनि अब फेरि अब अहिलेको सिचुएसनमा अब केटीहरूको अब आफूले रोजेको पनि हुनसक्छ नि त। अनि त्यही भएर मैले भाउजूलाई सुरुमा मेसेज गरेँ, अब के कस्तो छ भाउजू भन्दाखेरि चाहिँ अब भाउजूको नै अब दिदी भन्थेँ मैले, दिजु भन्थेँ भन्दाखेरि चाहिँ अनि छैन त्यस्तो केही पनि छैन, ठिकै छ भन्छ।
भाउजू नै भन्नुहोस् सुरुमै। ए हो
अब फेरि अब अहिले केटीहरूको अब बिहे गर्ने कस्तो सोच हुन्छ हुँदैन थाहा हुँदैन नि त, त्यो पनि सोध्नु पर्यो। अनि मैले के कस्तो छ अब बिहेको लागि, त्यही त त्यस्तै क्वेसन सोद्धाखेरि चाहिँ भाउजूले अब अनि अब घरबाट जे भन्छिन्छ, अब घरबाट हुन्छ भनिसकेपछि चाहिँ म मेरो तर्फ पनि ओके हुन्छ भनेर भन्छु।
अगाडि अब बोयफ्रेन्ड हुनसक्छ
अनि त्यसपछि चाहिँ अनि हाम्रो दिदीहरूसँग कुरा गरेर दिदीहरू चाहिँ चिनजान थियो कि भाउजूको फ्यामिलीसँग, अनि त्यसरी कुरासुरा गऱ्यौँ। अब सुरुमा चाहिँ के खबर आयो भन्दाखेरि चाहिँ केटीको त कुरा चलिसकेछ, अब फिक्स भइसकेछ भन्ने कुरा भयो है
के अन्त?
अन्त है।
हजुर अन्ततिर।
ए
अनि त्यसपछि अनि म डर लाग्यो होइन, अब दादालाई पनि कस्तो मन पराएछ थिएँ दादाले। अनि त्यसपछि भाउजूलाई सोद्धाखेरि त भाउजूको बहिनीको रहेछ फिक्स भएको चाहिँ।
ए
अनि त्यस्तै भयो। अनि पछि सबैजना हामी फ्यामिली नै गयौँ हेर्न। दादालाई चाहिँ जस अब त्यो अरू जुन केटीहरूसँग हेर्दा कनेक्सन फिल हुन्थेन, भाउजूसँग चाहिँ हेर्ने बित्तिकै त्यो कनेक्सन फिल भयो अरे कि भित्रबाट। अनि त्यस्तै त्यस्तै भयो। अनि कुरा पनि जुन दिन हामी हेर्न गयौँ त्यही दिनै कुरा छिन्यो बेलुका।
हामीलाई त एकदम डर लागेको थियो हेर्न।
ए
अनि त्यसपछि त्यहाँदेखि त्यही हजुर।
बिहान हेर्न गयौँ अनि साँझ भोलिपल्टदेखि मलमास सुरु थियो, कुरा सुरा गर्न नमिल्ने थियो। त्यसपछि हामीले साँझ चाहिँ भर्खरै उहाँको घर पुगेर आयौँ। पछि फेरि हामीले यतै बोलायौँ सबैलाई, अनि यहीँ परिवार आउनुभयो अनि कुरा त्यहीँ फिक्स गऱ्यौँ। भदौको कति कति 16 कि 17 गते टक्क बिर्सेँ मैले, कुरा भयो।
ए मलाई डेट त याद छैन।
बिहे पूर्व चाहिँ तपाईँ अलिकति दुब्लो हुनुहुन्थ्यो कि अझ मोटो हुनुहुन्थ्यो कि यहाँ आएर मोटो हुनुभएको छ के छ?
ए म दुब्लो थिएँ,
यसो ज्यान हेर्दा अलि मोटो मोटो देखिरहेको छु त्यो।
एकदम दुब्लो, एकदम त होइन, जस्ट दुब्लो थिएँ। बिहेपछि चाहिँ एकदम वेट गेन भयो, धेरै माया पाएर भनौँ न।
भनेपछि यो मायाले हो होइन त?
मान्छेहरू चाहिँ नर्मल्ली के हुन्छ भनेपछि बिहे गरेर गएपछि अरूको घरमा दुःख पाएर दुब्लाउँछन्, मेरो चाहिँ ठ्याक्कै अपोजिट भएको छ कि धेरै माया पाएर चाहिँ
हो।
म त दुब्लो भनिरहेको छु अझ।
मोटाएको केस छ मलाई
घरमा खाना चाहिँ कसले बनाउनुहुन्छ प्राय?
घरमा।
खानाहरू हाम्रो चाहिँ त्यस्तो भनौँ न अब मन लागेपछि जसले पनि पकाउने हुन्छ, त्यस्तो अब करकाप छैन। फेरि हाम्रो कस्तो छ भने अब स्कुल हो, अनि हामी फेरि पकाएर बस्न पनि भ्याउँदैनौँ। अनि स्कुल बिहानैदेखि नै स्कुलमा लाग्नुपर्छ। अनि हाम्रो बहिनीहरू छन्, अनि त्यसमा चाहिँ अब अहिले बिदाको बेलामा प्रायः जसो यिनी पस्छिन्, म पस्न खोज्छु, यिनले होइन मम्मी म बनाउँछु नि भनेर भन्छन्। र पनि मलाई पनि अलिकति अब कहिले कसो पस्न मन लाग्छ त्यस्तै मिलेर।
जस्तो टिकटक त तपाईँहरूले धेरै बनाइसक्नुभयो सँगसँगै होइन, कस्तो टिकटकहरू चाहिँ अलिक बढी चलेको, धेरैले रुचाएको जस्तो मान्नुहुन्छ?
हजुर हजुर,
यता यता भन्नु ल बुहारीले चाहिँ।
टिकटक त नेपाली गानाहरू, नेपाली पनि विशेष गरेर अलिकति लोकदोहोरी टाइपको, अनि देउडा हुन्छ नि है, देउडा चाहिँ धेरै जस्तो चाहिँ नेपाली नै मन पराउनुहुन्छ, अलि लोकदोहोरी हुन्छ नि टाइपको, यस्तो टाइपकोमा मन पराउनुहुन्छ। अनि कतिको चाहिँ
जस्तो सासु आमासँग बनाउँदाखेरि त्यो चल्छ कि यता नन्दसँग बनाउँदाखेरि चल्छ कि अथवा त्यो
सासु आमासँग चाहिँ त्यो चल्छ। अनि नन्द आइसकेपछि चाहिँ अचेल अब कुन छ ट्रेन्ड,
झन् हाम्रो भाइरल भएको छ नन्द आइकन, झन् बढी भएको छ है।
तिनजनाको चाहिँ झनै अझ
हजुर हजुर,
भएको छ।
मन पराउनु भएको छ।
अब ट्रेन्डमा कुन छ टिकटकमा, त्यो गानामा चाहिँ अहिले चाहिँ बेसी भइरहेको छ।
हो।
ट्रेन्डिङ गाना चाहिँ कुन छ त्यसमा चाहिँ बेसी भएको छ। पहिला पहिला त मम्मी र मैले धेरै जसो चाहिँ नेपाली गाना, देउडा गाना टाइपकोहरूमा चाहिँ धेरै भ्युज आउँथ्यो।
खासमा त्यो आइडी चाहिँ मम्मीको है
हजुर।
यस्तो थियो, पहिला सुरुमा त मेरो आइडी उनको आफ्नो आइडी पनि छ, अनि मैले मेरो आइडीबाट टिकटक बनाएँ पहिला सुरुमा।
पहिला सुरुमा?
उनलाई मैले आफै रिक्वेस्ट गरेँ, आऊ बनाऊ, नयाँ नयाँ थिइन्, कोठामा बसिरहेकी थिइन्, अनि अब टिकटक बनाऊ ल भनेर उनलाई आफै मैले अब नयाँ छिन् कसरी उनलाई फेमिलियर गराउनु होइन भनेर चाहिँ उनलाई पनि अलिक सहज वातावरण होस्, नयाँ घरबाट आएको मान्छे होइन, नयाँ परिवेशमा कसरी घुलमिल गराउने होला भन्ने मेरो मनमा लाग्थ्यो कि। अनि छोरीले पनि भनिन्, सबैभन्दा यो भूमिका महत्त्वपूर्ण भूमिका चाहिँ नन्दको पनि हुन्छ कि, एकदम घरमा परिवारलाई राम्रो बनाउने एउटा ठुलो भूमिका चाहिँ नन्दको हुँदो रहेछ कि मैले महसुस गरेँ। किनभने पहिला त छोराको बिहा पहिलोचोटि हुँदैछ होइन, त्यो त महसुस पहिला त थिएन। अनि मैले नत्र पनि हामी पहिला आमा छोरी पनि बनाउँथ्यौँ कि, अनि नयाँ नयाँ छिन्, अब भाउजूलाई पनि भन्नुपर्छ बिस्तारै बिस्तारै भन्ने कुरा भएको थियो। अनि उनले चाहिँ पहिलो हजुरहरू पहिलोचोटि हजुरहरू बनाइसके जानु गइसके बरु हजुरले भन्नुहोस् त भाउजूलाई भनेर उनले पनि भनिनन्, मलाई नै पठाइन्। अनि त्यसपछि मैले उनलाई बोलाएँ, अनि हुन्छ भने एकैचोटिमा बनाउनु सुरु गरेँ। त्यो आइडी चाहिँ मेरो थियो, मैले पनि त्यो आइडी भर्खरै लगभग असारको महिनामा मैले खोलेको थिएँ कि, त्यही अब यो आउने असारमा 1 वर्ष हुन्छ मेरो आइडी, पर्सनल आइडी। त्यसभन्दा पहिला यिनकै आइडी थियो, अनि यिनले नै बनाउँथे। यिनले टिकटक बनाउँदा मलाई कति बनाएको, अब हामी जतिखेर बिहानदेखि बेलुकासम्म स्कुल पेसा पढ भन्ने पढ्नुपर्छ होइन, कहिले कसो टाइम टेबल मिलाएर गराऊ भने अब टिकटक के अरे उसमा लकडाउनमा त दिनभरि खाली बस्नुभन्दा त अब टिकटक नबनाए त अरू उपाय केही पनि भएन कि, रमाइलो, नत्र भने त दिमाग टाइम पास, त्यही त मान्छे डिप्रेसनमा जाला भन्ने डर।
टाइम पास गर्नै गाह्रो भयो यो लकडाउनले गर्दा। हो।
अनि उनले बनाइन्, उनले जबरजस्ती मलाई हातमा समाती समाती टिकटक बनाएकी थिइन्। अनि पछि मलाई पनि रहर लाग्यो, यसो हेरेँ आफ्नै आफू नाचेको स्क्रिनमा देख्दा मजा आयो कि, रमाइलो भयो। ल मेरो नि खोल्दै छोरी भने उसले खोलिदिन्, अनि त्यत्तिकै चलिरहेको थियो। पछि बुहारी आएपछि हामीले क्रिस्टी आएपछि सुरु गरेको, त्यो चाहिँ आइडी मेरै थियो।
अनि त्यो पहिल्यै भिडियो नै भाइरल हो?
हजुर, उनको र मेरो चाहिँ पहिलो भिडियो भाइरल।
अनि भाइरल भइसकेपछि अब छुट्टै एउटा हामीले छ गरेको सामान्य छ,
त्यसमा डान्स गर्नुभएको थियो तपाईँहरूले? त्यो डान्स स्टेप चाहिँ कसले सिकायो?
यिनले नै सिकाएको
हो?
स्टेप चाहिँ त्यो ट्रेन्डिङ हुन्छ नि त, अब अहिले त टिकटकमा ट्रेन्डिङ डान्स पनि
ट्रेन्डिङ गानाहरू। त्यही त
हो।
ट्रेन्डिङ नै हुन्छ नि, त्यही कपी गर्ने त हो नि। अनि कपी गर्दाखेरि चाहिँ मैले सिकाएको मम्मीलाई यस्तो यस्तो गर्नुपर्छ, अलिकति मिक्स पनि गर्यो आफ्नो पनि।
कपी गर्दा एउटा दुइटा अब हामीले पनि मिक्स पनि गरेका छौँ। प्रायः जसो हामीले ए टु जेड कपी चाहिँ गर्दैनौँ, कता कता हामी आफू पनि थप्छौँ होइन। तर यस्तो हुँदो रहेछ, हामीले आफै नयाँ निकालौँ भन्दा त्योभन्दा त्यो जुन ट्रेन्डिङ चलेको छ नि त्यो चल्दो रहेछ कि स्टेपहरू नि। अनि सुरुमा चाहिँ त्यही ट्रेन्डिङकै स्टेप चलाउने, अनि अरू अरू चाहिँ अब यिनीहरू पनि पर्फेक्ट दुईजना तगडा छन् सिकाउन।
पछि पछि त आफै क्रिएसन पनि भइरहेको छ होइन त?
अनि पहिला अनि पछि अर्को सासूबारी एउटा आइडी खोल्नु त भन्ने कुरा भयो। फेरि पछि सल्लाह गर्दा होस् ठिकै छ, मेरो अब यही आइडीलाई सासूबारी बनाऊँ भनेर अनि अहिले त्यो सासूबारी त्यही मेरो आइडी म त्यतिमै चलाउँछु। अनि यिनकोबाट पनि खुल्छ, दुवैजनाले हेर्न मिल्छ यिनको।
भनेपछि जस्तो अब नयाँ बुहारी होइन, झ्याप्पै सासूसँग गएर नाच्दा त अलिकति अड फिल, अप्ठ्यारो महसुस भएन?
त्यस्तो अलिअलि त हुन्थ्यो सुरु सुरुमा। अनि अब मम्मीले त्यही नर्भसनेसलाई नै हटाउनको लागि टिकटक सुरु गरौँ भनेरै भनिसकेको हो नि त। अब अलि धेरै क्लोज हुनुपर्छ टाइपको गरेर होइन। अनि अब सुरु सुरुमा चाहिँ अलिकति अप्ठ्यारै लाग्थ्यो, यस्तो गरौँ यस्तो गरौँ भन्छन्थ्यो। अनि अब खुलेर गर्न जस्तो अब अहिले गरिन्छ त्यतिको खुलेर चाहिँ त्यतिखेर गर्न सकिन्थेन कि। अनि एउटा बनायो त्यो भाइरल भयो, त्यो भाइरल हुँदाखेरि चाहिँ अब कुराकानी अब एकदम खुसीको माहौल भयो नि त, अब यसरी भाइरल भयो अब चाहिँ अरू अरू पनि बनाउनुपर्छ भनेर बनाउँदा बनाउँदा एक दुईवटा दुई तिनवटा गराउँदा गराउँदा पछि त अनि एकदम ल यस्तो गरौँ मम्मी, यस्तो यो स्टेप गर्नुपर्छ, यसमा चाहिँ यो चेन्जेस गर्नुपर्छ भनेर अन्त कुरै भएर राम्रोसँग त्यसपछि चाहिँ सबै हेजिटेसनहरू गयो। अनि सुरुमा चाहिँ अलिकति नर्भसनेस चाहिँ थियो फर्स्टमा गर्दाखेरि।
जस थियो, जस टिकटकले चाहिँ तपाईँलाई फ्यामिलियर बनायो होइन त?
हो त्यही हो,
हजुर हो एकदमै।
अब यता अब नन्दसँग थोरै कुरा है, तपाईँले भाउजूको बारेमा थोरै भन्नु पर्यो है।
टिकटकले नै अझै धेरै
भाउजूको के कुरालाई चाहिँ दर्शकहरूले टिकटकमा रुचाउनु भएको तपाईँले पाउनु भएको छ?
भाउजूको उहाँ त स्माइल जस्तो लाग्छ है, स्माइल भयो, डान्स स्टेप्सहरू भयो, एकदम राम्रो गर्सिन्छ भाउजूले। अनि के भन्नु अरू,
सबैभन्दा मेन कुरा भने स्माइल, उहाँको मुस्कान चाहिँ होइन, भित्रभित्र हाँसेको जस्तो हो।
स्माइल एकदम एकदम हजुर हजुर। जस्तो भए पनि भाउजूको अनुहार चाहिँ एकदम हँसिलो छ कि, जस त्यो चाहिँ जस एकदम सबै घरलाई नै ब्राइट बनाइदिन्छ। त्यसै गरी टिकटक पनि ब्राइट भएर नै भाइरल भएको होला।
त्यो चाहिँ तपाईँलाई राम्रो लागेको कुरा भयो होइन।
हजुर हजुर हजुर।
भाउजूको चाहिँ के कुरा चाहिँ टिकटकमा दर्शकहरूले मन नपराएको हो कि भन्ने महसुस हुन्छ, त्यो पनि भन्नुपर्छ है।
मन नपराएको त खै त्यस्तो छ जस्तो लाग्दैन है मलाई।
एउटा दुइटा कुराहरू चाहिँ त्यो चाहिँ उनलाई भन्दा मलाई
के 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 भइदियो ल यता सासूले नै भन्नु त ल।
त्यो यस्तो छ कि टिकटकमा के हुँदो रहेछ भने मैले महसुस गरेँ होइन। म अलिकति अब यिनीहरू भनेको त अलिकति अब भर्खरैका केटीहरू हुन् होइन, म त अलिक एजेड हो।
हो।
अनि कतिपयले चाहिँ प्रोत्साहन स्वरूप मलाई चाहिँ राम्रो भनिदिँदो रहेछन् कि प्रायः जसो नि, आमा एक्टिभ भन्छ यता। अनि मलाई चाहिँ के लाग्छ नि, मलाई भन्दा बरु पहिला त हामी दुईजना मात्रै बनाउँथ्यौँ नि त, नानी त भर्खर आएकी हुन्। अनि बरु बुहारीलाई भनिदियो राम्रो भनिदियो हुन्थ्यो जस्तो मलाई फिलिङ हो नि। अब सबै त्यो कमेन्टहरूलाई स्वीकार्न गाह्रो हुन्छ नि त केटीहरूलाई त।
हो।
अनि यिनलाई कतिपयले चाहिँ त्यत्तिकै एउटा दुइटाले दिपाश्री भनिदिने, कोही के भनिदिने यस्तो के, तर त्यो त फेरि भन्दा अप्ठ्यारो हुन्छ होला है।
ठिक छ। भन्नाले ए उतातिर मिल्यो भनेर अनुहार के कस्तो?
होइन यस्तो के ऊ जस्तो कोहीले मोटो रहेछ भनिदिने, कहिले के यस्तो यस्तो के।
ए ए ए भन्नाले उहाँको शरीरलाई लिएर चाहिँ होइन,
अँ
सब मेन चाहिँ अब दुवैले उत्तिकै नै मिहिनेत गरिरहेको हुन्थ्यो नि त भिडियोहरू बनाउँदाखेरि।
त्यो एक दुईवटा कमेन्टलाई चाहिँ अब त्यो इग्नोर गर्नै पर्छ होइन, किन
हो त्यही त, हो त्यही त,
एक दुईवटा भन्दा पनि एक दुईवटा भिडियोहरूमा चाहिँ एकदमै म्याक्सिमम् जस्तै 20%ले चाहिँ सासु बुहारीभन्दा सासु तरुनी टाइपको कि अब स्क्रिनमा त एउटै जस्तो देख्छ नि त, अब रियलमा थाहा हुन्छ नि त के हो भन्ने कुरा होइन।
ए
अनि त्यो भन्ने कि सबैजनाले अब बुहारी अलिकति एजेड रहेछ।
त्यो एउटा मजाकको रूपमा पनि भन्नुभयो भनेर बुझ्नुपर्छ हामीले,
दुई तिनवटा
हो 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 त्यही त।
त्यो कुरालाई स्वीकार्न सक्नु पर्यो होइन त?
भिडियोमा चाहिँ म्याक्सिमम् नै आयो कि।
अँ
अन्त मम्मीलाई मैले भने पनि, मम्मी यस्तो यस्तो भन्छ नि, मलाई त अलिकति म गर्दिनँ कि जस्तो पनि भइरहेछ
यिनलाई त त्यस्तो
ए
भने कि मलाई होइन।
भइसकेको थियो कि
अनि मम्मीले होइन यस्तो नेगेटिभ कुरामा लाग्नु हुँदैन, अनि म चाहिँ अब अलि एजेड भएको भएर मान्छेले मलाई प्रोत्साहन हुन्छ नि, अब एन्करेज गरेको हो भनेर भन्छ मम्मीले।
ए हो हो
त्यसपछि चाहिँ आउनु पनि छोड्यो कि।
मैले उसलाई धेरै त्यसमा सम्झाएँ कि एकदम बिचरा नर्भस जस्तो भएको थिइन् कमेन्टले।
त्यो भन्दाखेरि होइन त, अब भर्खरको उमेर धेरै भएको छैन, मान्छेहरूले अब बुहारीभन्दा सासु तरुनी भन्न थाल्यो भने चाहिँ अब
मैले नराम्रो
हजुर हजुर,
लौ के हो भन्ने
मैले कसैलाई डाहा पनि हुँदो रहेछ कि, रिस डाहा हुन्छ, अनि त्यो भएर पनि हुन्छ।
हुन्छ हुन्छ,
त्यस्तो पछाडि नलागेर हामी एकदम हामी सही छौँ, हामी ठिक छौँ भन्ने त्यस्तो पछाडि लाग्नु हुँदैन।
ठिक छ, हो,
स्कुल हामी चलाएका छौँ, कतिले हामीलाई नराम्रो भन्छन्, हामी एकदमै आफ्नो अनुशासनमा बसेर काम गरेका छौँ, कसैले भनेर हामीलाई केही फरक पर्दैन, हामी आफू ठिक हुनुपर्छ।
त्यही त।
तिमीलाई त्यो भनेर के फरक पर्छ, केही पनि हुँदैन, झन् राम्रो गरेर देखाउनुपर्छ। त्यस्तो चाहिँ पिर नमान भनेर यति सम्झाएँ मैले।
त्यही त फेरि
भनेको मतलब अब हाम्रो समाजमा फेरि सासू भनेको अलिकति बुढो नै हुनुपर्छ, कपाल फुलेकै हुनुपर्छ होइन, झात्रे झुत्रे लगाएको हुनुपर्छ भन्ने त्यो एउटा कन्सेप्ट पसेर पनि हो कि भन्ने।
त्यही त हो, त्यही त। तपाईँहरू होइन भन्ने भयो क्या उनीहरूले, तपाईँहरू सासु बुहारी होइन, नाटक गरेको होइन, भाइरल हुनको लागि नाटकको सासु बुहारी अरे, भाइरल हुनको लागि अरे नाटक गर्ने, यस्तो यस्तो किसिमको नि कुराहरू आएको
नाताको सासु बुहारी होला।
ल अब यो त्यो भन्नेहरूले चाहिँ अब हेर्नु होला, उहाँहरू चाहिँ साक्कै सासु बुहारी नै हुनुहुन्छ, उहाँ नन्द नै हुनुहुन्छ होइन।
थियो। साँच्चै एकदम मेरो एउटा छोरा, एउटा बुहारी अनि एउटा छोरी हो।
फेरि सोसियल मिडियाजहरूमा आइसकेपछि नेगेटिभ र पोजिटिभ कमेन्ट्सहरू दुइटै हुन्छ कि।
हो
आउँछ,
अब आफूलाई हुन्छ नि, अब सोसियल मिडियामा म आउँछु भनेर एक्सप्रेस भइसकेपछि त्यो दुइटै खालको कमेन्ट्स लिनु पनि पर्छ कि। पछि हामीले सबैले सम्झायौँ भाउजूलाई होइन, सम्झाएपछि चाहिँ भाउजूलाई पछि अब रियलाइज भयो होला नि त, अब यस्तै रहेछ। किनभने हामी कति अब एक्ट्रेसहरूलाई पनि हेर्छौँ त, उहाँहरूको पनि कति ट्रोल्सहरू आइरहेको हुन्छ होइन, कस्तो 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 खालको कुराहरू हुन्छ नि सोसियल मिडियामा ल्याइदिइरहेको हुन्छ।
हो, आइरहन्छ।
त्यस्तो कुराहरूलाई माइन्डमा लिनु हुँदैन होइन। त्यही पछि त्यही भनेर सम्झायो, अनि पछि चाहिँ जस भाउजूलाई ठिक छ।
एकदम
फेरि पछि पछि मलाई पनि कमेन्ट्सहरू आउनु थाल्यो नि त।
अब हामी पनि कति ठाउँ गएर दुखी गरिबहरूलाई होइन सहयोग गरिरहेका हुन्छौँ होइन, पैसाहरू उठाएर उनीहरूको उपचार भइरहेको हुन्छ होइन, तर उनीहरू चाहिँ अरूको दुःख बेचेर कमाए भन्नेहरू पनि छन् होइन, भने
हो।
हो।
हाम्रो पछाडि पनि त्यसरी लाग्छन् मान्छेहरू।
अनि अस्ति भर्खर एउटा लाइभमा के आएको थियो नि कमेन्ट, तपाईँहरू त के हो र नाचेर त भाइरल भएको हो नि अरे कि। त्यो नाच्नुसँगै नाच्नु भनेको नि एउटा माया हो, एउटा आत्मीयता हो। सबैले सासुबुहारी नाच्न जान्ने पनि नाच्न आउनु सक्नु भएको छैन नि त, मिडियामा देखिन सक्नु भएको छैन, बाहिर देखिन सक्नु भएको छैन।
हो नि। अनि
त्यो भनेको त एउटा माया ममता हो, बुहारीलाई गर्ने एउटा श्रद्धा हो, रेस्पेक्ट हो नि त, होइन र?
जस्तो तपाईँहरूको माया ममता देखेर अन्य जसले सासूलाई, जुन बुहारी जसले सासूलाई मन पराइरहेको हुन्न, जुन सासू जसले बुहारीलाई मन पराइरहेको हुन्न होइन, उनीहरू पनि उनीहरूको आचरणमा पनि उनीहरूको बानीहरूमा पनि केही परिवर्तन आउँछ कि होइन, अबदेखि मन मिल्ने प्रयास गर्छन् कि होइन, यसरी
हो एकदमै
एउटा कुरा चाहिँ मैले पनि के रियलाइज गरेँ भन्दाखेरि चाहिँ जबदेखि चाहिँ मामुहरूको सासु बुहारी भनेर टिकटक अगाडि आयो नि, तबबाट चाहिँ एकदम टिकटकमा चाहिँ सासु बुहारी भनेर अरूहरू पनि आइराख्नु भएको छ कि अगाडि।
मिल्दा त्यो
आइसक्यो, 6-7 वटा आइसक्यो,
जस एकदम त्यो एउटा
राम्रो हो नि, त्यो राम्रो हो
6-7 वटा
एक्जाम्पल सेट गरिसकेको छ कि जो सोसाइटीमा होइन।
नि होइन। हो हो
त्यही भएर उहाँदेखि चाहिँ प्रेरणा लिएर चाहिँ धेरैजना आउनु भएको छ, धेरैजनाको देखेको छु कि मैले सासु बुहारी भनेर।
मेसेज आइरहेको छ। मेसेज अहिले पनि भर्खर देखाउन सक्छु।
एकदम मेसेजहरू पनि आउँछ।
अनि एकजना यता ठ्याक्कै ठाउँ बिर्सेँ मैले, बुहारी हुनुहुन्छ अरे, के अरे अस्ट्रेलिया हुनुहुन्छ अरे बुहारी, अनि लाइन्सको हुँदो रहेछ, म पनि लाइन्समा छु, आबद्ध छु कि लाइन्समा। अनि उहाँ लाइन्स फलानु नाम यस्तो ठ्याक्कै बिर्सेँ, लाइन्स भएको हुनाले गर्दा मैले उहाँलाई चाहिँ मलाई फलो गर्नुहोस्, मैले फलो ब्याक गरेँ। अनि उहाँले मेसेज पठाउनुपर्छ, हजुरको एकदम राम्रो लाग्छ, हजुरको सम्बन्ध यस्तै होस्, म पनि मेरो बुहारी अस्ट्रेलियामा छिन्, आएपछि म यस्तै टिकटक बनाउँछु, म यस्तै हजुरले जस्तो माया गर्छु भनेर एकदम राम्रो के, यति राम्रो राम्रो कमेन्ट आएको छ।
है
त्यसपछि अनि सासु बुहारी अर्को एकजना हुनुहुन्छ, झापाकै हुनुहुन्छ क्या, अनि उहाँले पनि सासु बुहारी उहाँहरू पनि खुब बनाउनु थाल्नु भएको छ हिजो आज, म पनि माया गर्छु सासूलाई, के अरे बुहारीलाई भनेर चाहिँ सासूले
है
उहाँहरूले त नाम पनि सासु बुहारी 2 राख्नुभएको छ कि।
सासु बुहारी टु राख्नु भएको छ।
ए कस्तो राम्रो है।
हजुर त्यही त।
फर्स्ट चाहिँ हामी भयो।
ल ओके, मैले प्रश्न सोधिरहेको थिएँ होइन, उहाँको राम्रो र नराम्रो कुराहरू बारे पनि तपाईँले भनिदिनु भयो होइन, र त्यसको बारेमा फेरि उहाँले पनि अझ एक्सप्लेन गरिदिनु भयो, बुझाइदिनु पनि भयो सबैलाई है।
नराम्रो।
अब यतातिर म क्रिस्टीजीलाई सोधेँ है, तपाईँको बारेमा त तपाईँको नन्दले भन्नुभयो है, नन्दको बारेमा पनि कमेन्ट आउँछ होला जस्तो तपाईँहरूको बारेमा आउँछ होइन, तपाईँको नन्दको बारेमा चाहिँ राम्रो कुरा चाहिँ के के कुराहरू तपाईँले पाउनुहुन्छ, दर्शकहरूलाई मन परेको कुराहरू?
हजुर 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 हजुर। दर्शकहरूलाई मन परेको चाहिँ उहाँ दौएसी डान्स भनौँ न होइन, एकदम राम्रो नाचिन्छ उहाँ चाहिँ।
हजुर।
अब डान्सरै हो। सुर्खेतमा अब एकपटक सुर्खेतमा एउटा डान्सिङ कम्पिटिसन भएको थियो, त्यतिखेर डान्स सुर्खेत डान्स हो क्यारे होइन, त्यसको विनर पनि हो उहाँ। अनि अब धेरैजनाले चाहिँ क्यामराम्यान को हो भन्नुहुन्छ कि, क्यामराम्यान को भन्नुहुन्छ। अनि फेरि हाम्रो चाहिँ अहिले नानु आइसकेर तिनजना मिक्स भएर नाच्न थालेदेखिबाट म्याक्सिममको क्यामराम्यान चाहिँ नानु नै हो कि।
हामी नदेखेको बेलामा चाहिँ नानुले क्यामेरा समात्ने, अब नानु देखेको बेलामा मैले गर्ने, त्यसरी चाहिँ नानुले नै गरिसकेको हुन्छ।
ए ड्रेस।
अनि त्यो भएर क्यामराम्यानको पनि म उहाँलाई दिन चाहन्छु एउटा चाहिँ अब कोरियोग्राफी पनि नानुले गर्छिन्छ क्या हाम्रो डान्सको चाहिँ। अब दर्शकहरूले अहिले रिसेन्टको भिडियोहरूमा चाहिँ दर्शकहरूले मन पराएको भनेको हाम्रो डान्स स्टेपहरू नै हो।
ए हो।
अनि डान्स स्टेप चाहिँ नानुले आफ्नो गर्छिन्छ। यस्तो हुन्छ, अब टिकटकमा चाहिँ एउटा ट्रेन्ड चलिरहेको हुन्छ, अनि नानुलाई चाहिँ होइन यो अरूले गरेको कपी नगरौँ, आफ्नो एउटा केही न्यू गरौँ न, हामीले पनि त हामीलाई पनि आउँछ, हामी गर्न सक्छौँ भनेपछि हामी आफ्नै गरौँ भनेर नानुले चाहिँ आफूले नै डान्स स्टेपहरू हाल्ने भएको भएर मलाई चाहिँ नानुको डान्स स्टेपहरू अनि अब त्यो क्यामेराको डिरेक्सनहरू अनि प्लस उहाँको पनि स्माइल
त्यो त तपाईँलाई मनपर्ने कुरा भयो होइन, दर्शकलाई ठ्याक्कै मनपर्ने चाहिँ के छ?
दर्शकलाई पनि त्यही नै राम्रो मानिरहनु भएको छ। को हो कोरियोग्राफर, कसले सिकाउँछ डान्स भन्नुहुन्छ, अनि हामीले नन्द भनेर भनेको हुन्छौँ, त्यो राम्रो मान्नुभयो।
ए
प्लस उहाँको पनि हाँसो राम्रो मान्नुहुन्छ, कस्तो क्युट नन्द, कति राम्री नन्द भन्ने जस्तो कमेन्ट आउँछ।
हो।
अनि त्यो नै हो।
जस्तो कतिपय कमेन्टहरू चाहिँ उहाँलाई मन नपराउने कमेन्टहरू पनि होला होइन, जस्तो के के कमेन्टहरू चाहिँ त्यस्तो पाउनुहुन्छ जुन?
हजुर होला, त्यही त मलाई पनि थाहा छैन त्यस्तो किन भन्नुहुन्छ। अब त्यही हो, अब एउटा प्लेटफर्ममा पुगिसकेपछि, एउटा हाइटमा पुगिसकेपछि मान्छेहरू खुट्टा तान्ने मान्छेहरू चाहिँ धेरै नै आउँदो रहेछ भन्ने मलाई पनि लाग्छ कि। अब उहाँ यति राम्रो, यति स्माइलिङ मान्छे, हाँसिरहने मान्छे हुनुहुन्छ, उहाँलाई चाहिँ घमण्डी भन्ने जस्तो कमेन्ट आउँछ कि कति घमण्डी, कति एटिट्युड, कस्तो एटिट्युडले डान्स गरेको भन्ने हुन्छ। अब तर उहाँको चाहिँ एकदम राम्रो, यति धेरै हुन्छ नि, अब एकदम सरल टाइपको होइसिन्छ कि। अब उहाँको पेसा पनि एक त डक्टर, अब वुड बी डक्टर हो, अब उहाँमा डक्टरमा हुनुपर्ने सबै गुण उहाँमा छ। अब त्यस्तो मान्छे अनि अब घमण्डी भन्दाखेरि मलाई चाहिँ अलि राम्रो पनि लाग्दैन त्यो चाहिँ। अब किनभने मैले त अब देखिरहेको छु उहाँहरूले एउटा दुईवटा भिडियो हेरेको बेसिसमा जज गर्नुहुन्छ नि त, तर हामीले चाहिँ अब दिनरात हेरिरहेका छौँ, एकदम राम्रो होइसिन्छ। तर घमण्डी भन्ने कमेन्ट चाहिँ उहाँहरूको त्यो एउटा नराम्रो कमेन्ट चाहिँ त्यो छ एउटा।
के अब सासूको बारेमा भन्नु है त, दर्शकहरूले चाहिँ सासूको के पक्ष चाहिँ अलि बढी मन पराउनु भएको छ?
दर्शकहरूले चाहिँ सासूको अब यङ सासु, अब मान्छेको कन्सेप्ट के हुन्छ भनेपछि बुहारी चाहिँ भर्खरको, सासु चाहिँ बुढी भन्ने कन्सेप्टलाई चाहिँ मम्मीले एकदमै ब्रेक गरिदिन्छ कि।
यो सासु हो।
यो स्टेजमा आएर 2020, 2021मा आएर चाहिँ मम्मीले ब्रेक गरिदिन्छ भनौँ न। धेरैले चाहिँ अब सासु एकदमै राम्रो, सासु यस्तो उमेरमा पनि यति धेरै एक्टिभ, यस्तो राम्रो बुहारीको तालमा ताल मिलाएर डान्स गर्ने भन्ने जस्तो कमेन्टहरू चाहिँ मम्मीको लागि एकदम राम्रो आउँछ। मलाई पनि एकदम लाग्छ कि इभन अब कस्तो हुन्छ कमेन्टहरूमा भनेपछि अब म तपाईँको सासूको एकदम ठुलो फ्यान हो भन्नुहुन्छ, मैले त्यो कमेन्टहरूलाई रिप्लाई गरेर हुन्छु कि मेरो आफ्नो आइडीबाट, तपाईँ जस्तै म पनि मेरो सासूको ठुलो फ्यान हो भनेर लेखिरहेको हुन्छु कि मैले, म पनि फ्यान हो कि।
अब कसै कसै भन्नु। ए
उहाँ चाहिँ एकदम एउटा हुन्छ नि अब इन्सपायर हुन्छ कि म चाहिँ मम्मी देखेर यो उमेरमा पनि स्कुल भ्याइसिन्छ, एकदमै धेरै कति कति ठाउँहरूमा मम्मी इन्भल्भ पनि होइसिन्छ, जस्तो लायन्स भयो, अरू अरू पनि कति सोसल सर्भिसमा पनि होइसिन्छ।
सोसियल सर्भिसेसहरू।
चारैतिर भ्याएर आफूसँग खाली भएको टाइममा मम्मीले एन्टरटेन कसरी गर्ने आफूलाई होइन, अब टिकटक लिसे त्यसको लागि चाहिँ कसरी फिट रहने, जहिले पनि योगा गर्सिन्छ, बिहान बिहान हिँड्सिन्छ, स्किपिङ गर्सिन्छ। जस मम्मी चाहिँ आफ्नो लाइफलाई चाहिँ एकदम राम्रोसँग हुन्छ नि, एभ्री सिङ्गल टाइम चाहिँ मम्मीले युज गरिराखेको छ कि त्यो कुराले चाहिँ मलाई एकदमै मम्मीबाट म इन्सपायर पनि हुन्छु।
अब मम्मीको बारेमा पनि नराम्रो कमेन्टहरू आउँछ कि?
अब नराम्रो कमेन्ट चाहिँ मम्मीलाई अहिलेसम्म एउटा पनि आएको छैन, तर मलाई चाहिँ मम्मीको नराम्रो लाग्ने पक्ष चाहिँ नचाको नचै ननस्टप
यो चाहिँ नराम्रो लाग्ने, यो चाहिँ तपाईँले दुःख पाएर हो
एकदमै हो, मैले दुःखै पाएको हो त्यो कुरामा। नचाको नचै अब नानु आइसकेपछि पनि नाचि नै रहेको छु। त्योभन्दा अगाडि चाहिँ म र मम्मी मात्रै हुन्थ्यो नि त, त्यतिखेर नि मम्मीले चाहिँ इच एन्ड एभ्री स्टेपहरू पर्फेक्ट के,
यस्तो नचाको नचा भन्ने कुरा कस्तो भने अनि
भनेपछि पर्फेक्टै चाहिन्छ उहाँलाई,
पर्फेक्ट पर्फेक्ट।
नाच्दाखेरि जस्तै कहिले कहिले एउटा स्टेप हामीले 10-15 चोटि पनि हामीले चाहिँ
गर्नुपर्छ।
25 पटक गरेको छौँ हामीले, एकपटक 25 पटक गरेको छौँ एकपटक, त्यो फुर्के धागो भन्ने मात्र गरेको छौँ हामीले।
गर्नुपर्छ। 25 पल्ट त गरेको छैन होला हौ। अनि हो, अनि कतिपय ठाउँमा अब प्रायः जस्तो बिगार्ने त म पनि हुन्छु होइन, पख न म सिक्छु कि म सिक्छु, म एकदम पर्फेक्ट गर्छु भनेर भन्ने म चाहिँ
म भन्छु मामुको कुरा म भन्छु, मामु नभन्छु। यस्तो यस्तो हुन्छ कि मामुको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ मामुले जे मैले अब के गर्न आँटेको छु भने म त्यसमा 100% दिउँ, त्यसमा एकदम राम्रो गरौँ हुन्छ नि, राम्रो प्रेजेन्ट गऱ्यौँ हुन्छ नि, अब सबैजनाले हेर्नुहुन्छ भन्ने खालको मामुलाई हुन्छ। अनि त्यही भएर मामु चाहिँ डान्स सिक्नुभन्दा अगाडि मसँग आइसिन्छ, ल कान्छी भोलि यसमा गर्नुपर्छ, मलाई अहिले डान्स सिकाऊ, म रातभरि सिक्छु यो डान्स होइन, म रातभरि सिक्छु, म पर्फेक्ट हुन्छु।
मेरो बेइज्जतै गरेको
अनि नेक्स्ट डे अनि बल्ल म तिमीहरूसँग ठ्याक्क म्याच हुन्छु भन्छिन्छ। अनि त्यो सिकाएपछि गर्छिन्छ पनि मामुले होइन। अनि नेक्स्ट डे चाहिँ हामीले गर्दा हामीले बिगार्छौँ, अनि मामुले पर्फेक्ट गरिराखेको हुन्छ कि।
अनि म खुसी हुन्छु उनीहरूले बिगारे चाहिँ।
जस अब मलाई चाहिँ कस्तो लाग्छ भनेपछि अब सुरु सुरुमा अब अहिले त मैले पनि बुझिसकेँ, फर्स्ट फर्स्टमा चाहिँ अब त्यस्तो हामी अब सेलिब्रेटी नै होइन, केही पनि होइन, किन एकदम पर्फेक्ट चाहियो त होइन, यसो एक दुई पटक गर्ने स्टेप दुवैजनाको अलिअलि हातहरू मिलेको छ भने यसलाई राखिदिउँ न त मम्मी पोस्ट गर भन्दा होइन, कि त त्यो काममा लाग्दै नलाग्ने, लागिसकेपछि आफ्नो 100% दिनुपर्छ भन्ने चाहिँ छ कि
रिसाउँछिन्, रिसाए नि फकाइ फुलाइ गरेर भए पनि
त्यही कारणले गर्दा पनि दर्शकहरूले मन पराउनु भएको छ यति धेरै
हार्डवर्क चाहिँ छ कि मम्मीको। हो हो
एकदम एकदम यो यसरी भाइरल हुनु भनेको चाहिँ मम्मीको मेहनतै हो।
हो हो मम्मीलाई जान्छ।
यसमा चाहिँ 100% श्रेय मम्मीलाई जानुपर्छ।
होइन, त्यो त सबैको हुन्छ नि त त्यस्तो
किन भन्दाखेरि हामीलाई अल्छी लाग्छ होइन भाउजू, अब हामीलाई होइन भाउजू अल्छी लाग्छ घरिघरि बनाइराख्नलाई, अब किन डेली हालिराख्नु पऱ्यो, 2-3 दिनमा एकचोटि हालौँ न भन्ने हुन्छ।
हो
तर मामुले अह होइन, हामी अप टु डेट हुनुपर्छ, यसरी सबले माया गरिसकेपछि हामीले गर्ने गराउनुपर्छ, तिमीहरू यस्तो अल्छी नगर है भन्दै हामीले गाली गर्छिन्छ अनि उठाएर गर्छिन्छ।
हुनुपर्छ। अझै त मम्मी अझै हाम्रो दर्शकहरूले हाम्रो भिडियो आउँछ भनेर आशा गरिरहनु भएको छ, हामीले बनाउनु पर्छ भन्ने छ कि मम्मीको।
हो नि। लाइभमा बस्यो भने आज भिडियो हाल्नु भएन भनेर सोध्नुहुन्छ कि लाइभमा बसेको बेला नहालेको बेलामा।
है।
अनि अरू सामान्य मैले प्रायः जसो नाचेको मात्रै नहालेर हाम्रो यो दिनचर्याहरू कसरी बित्छ होइन, कहिले यो तरकारीहरू अब उतै मेरो एउटा भान्टा एउटा बोट भान्टाको बोट छ, त्यसमा लगभग 1 किलो जति भान्टा फलाएको छौँ हामीले। अनि हो यस्तै यस्तै जे होस् अब कहिले फर्सीको मुन्टाहरू होइन, आफूले गरेको मेहनत चाहिँ राम्रो हुँदा खुसी लाग्छ नि त, अनि त्यो पनि
देखाउनु मन लाग्छ होइन।
डान्स मात्र नभएर चाहिँ जस मामुले चाहिँ अरू कुराहरू पनि, जस्तो हामीले कुनै दिन डान्स गरेनौँ भने त्यो दिनमा चाहिँ मम्मीले त्यो डान्स मात्र नभएर अरू कुरालाई युटिलाइज गरेर भिडियो अपलोड गरिसिन्छ कि जस खेर चाहिँ जाँदैन कि दिन एउटा न एउटा भिडियो अपलोड हुन्छ।
देखाउँ। अनि त्यो भन्दाखेरि हजुरले
जस्तो कहिलेकाहीँ भान्सामा के पाकेको छ होइन,
हजुर
हो
अस्ति मात्रै गाभा पाक्यो होइन, तपाईँहरूले के भन्नुहुन्छ?
हजुर हो, एकदम हो एकदम। अनि त्यो भन्दाखेरि त्यो चिज हाल्दाखेरि दर्शकहरूले के भन्छ भने खोइ आज डान्स आज त आएन त भिडियो भन्नुहुन्छ कि, उहाँहरूले हाम्रो नाचै खोज्नु भएको छ कि, डान्स नै खोज्नु भएको हुन्छ नि त। त्यो भएर हामीले गर्नुपर्छ। अनि त्यही त नानीले भने जस्तै हो, म एकदमै गरेपछि पर्फेक्ट गर्नुपर्छ भन्छु कि।
जस्तो अब तपाईँहरूको भिडियोमा होइन, भिडियोको माथि होइन, तपाईँहरूको टाउको माथि बुहारी सासु नन्द लेख्ने, यो चाहिँ कसको कन्सेप्ट हो?
उहाँ नेपाल अहिले चाहिँ यो कन्सेप्ट नेपालभरि चलिरहेको छ,
मम्मीको कन्सेप्ट हो यो।
हो अहिले
त्यसको चाहिँ मेन स्टार्टर चाहिँ मम्मी नै हो, त्यो
स्टार्टिङ चाहिँ मम्मी हो,
यस्तो कि अब नाच धेरै नाचिरहेका छन् होइन, अब हामी सासु बुहारी भनेर भनेपछि अलिक छुट्टै एउटा चाहिँ टपिक्स हुन्छ जस्तो लाग्यो मलाई।
कन्सेप्ट चाहिँ मम्मीले आएको हो।
पहिला पनि अलिकति अब सासु बुहारी यसरी खुलेर आउँदा सासूहरू पनि बुहारीसँग हिँड्न नखोज्ने होइन र, बुहारीसँग हिँड्दाखेरि आफ्नो इज्जत गए जस्तो ठान्ने, अनि बुहारीलाई अलिकति माया गर्दाखेरि यस्तो गर्ने बुहारीलाई त त्यस्तो गर्ने होइन भन्ने किसिमको जुन हाम्रो समाज छ त कता कता, अहिले त धेरै राम्रो भइसकेको छ समाज, त्यस्तो छैन, बुहारीलाई माया गर्न थालिसक्नु भएको छ। र पनि त्यस्तो किसिमको चाहिँ अब तोडियोस् भन्ने पनि मेरो उद्देश्य हो कि सासु बुहारी ओहो एकै ठाउँ नाच्दा रहेछन्, एकै ठाउँमा होइन भन्ने होस्। अब यसरी लेखौँ भनेर चाहिँ मैले उनीहरूसँग सल्लाह गरेरै अनि हुन्छ भनेको चाहिँ सासु बुहारी लेखेर हो कि न के भएर हो है। एकदमै
त्यो कुरा चाहिँ प्लस पोइन्ट भनौँ, हाम्रो भिडियोहरू भाइरल हुनुमा चाहिँ त्यो कुरा प्लस पोइन्ट भनौँ।
प्लस पोइन्ट बन्यो है।
प्लस अहिले चाहिँ टिकटकभरिमै ट्रेन्ड चलेको छ कि, पहिला चाहिँ सासु बुहारी हुन्थ्यो, अहिले चाहिँ आमा छोरी, जेठानी देउरानी, अनि ससुरा र बुहारी, अनि
हो छोरी
बुढाबुढी।
बुढाबुढी हजुर साला भिनाजु दिदी, यसरी चाहिँ अहिले एकदमै लेखिरहनु भएको छ, चलेको छ।
बुढाबुढी अनि है लेखिरहनु भएको छ सबैले होइन। ओके, अब हामी रमाइलो कुराकानी गर्दा गर्दै पनि अन्तिम अन्तिमतिर त छौँ है। थोरै यतातिर नन्दसँग कुराकानी गर्छु है, अलिकति थोरै कुराकानी गरेको महसुस भइरहेको छ उहाँसँग चाहिँ।
हस्, ठिकै छ।
तपाईँ एउटा राम्रो डान्सर पनि हुनुहुँदो रहेछ, बल्ल यहाँ आएर थाहा पाएँ होइन। तर डक्टर चाहिँ बन्ने प्रयास कसरी गर्नुभयो? डक्टर हुँदै हुनुहुन्छ तपाईँ होइन, डक्टर बन्ने त्यो इच्छा चाह चाहिँ कसरी भयो तपाईँको मनमा, कसरी आयो?
हजुर।
डान्स पनि राम्रो गर्नुहुन्छ, डान्सतिर गए पनि हुन्थ्यो, लुक्स पनि राम्रो छ, हिरोइन बन्दा पनि हुन्थ्यो होइन, मोडलिङ गर्दा पनि हुन्थ्यो होइन।
ओ त्यो एकदम हजुरको कुरा एकदम ठिक हो होइन। के भन्दाखेरि चाहिँ अब सानैदेखि मेरो मामु बाबा चाहिँ सोसियल सर्भिसमा लागेको हुनाले गर्दाखेरि चाहिँ सानैदेखि चाहिँ अब मलाई हुन्छ नि मान्छेलाई सहयोग गर्नुपर्छ, सेवा गर्नुपर्छ भन्ने खालको भावना थियो। त्यही भएर चाहिँ डक्टर बन्छु चाहिँ सानैदेखि नै मेरो एम के हो भन्दाखेरि चाहिँ डक्टर बन्छु भन्ने एम थियो मेरो। अनि पछि गएर चाहिँ मैले अब डान्सिङ स्टारहरू जित्दाखेरि चाहिँ धेरै अफरहरू पनि आएको थियो होइन, अब म्युजिक भिडियोजहरूको लागि, मुभिजहरूको लागि पनि आएको थियो। तर त्यतिखेर चाहिँ के भयो भन्दाखेरि चाहिँ अब घर सल्लाह अनुसार मेरो बाबा पनि एकदम धेरै सपोर्टिभ भइसिन्छ कि अब मैले जे गर्छु भन्दा पनि हुन्छ, मम्मी पनि हुन्छ, जे होस् दादा पनि एकदम सबैजना सपोर्टिभ भइसिन्छ। अनि अब फिल्म लाइनहरूतिर लाग्दाखेरि अब अहिले नै एक्ट्रेस भन्दाखेरि चाहिँ पढाइमा ह्याम्पर हुनसक्छ होइन। अब एक्ट्रेसहरू फिल्म लाइन भनेको त एउटा सर्टेन एजसम्म हुन्छ, त्यसपछि अब रिटायर पनि हुनुपर्छ नि त त्यसबाट। अनि त्यही भएर चाहिँ पहिला आफ्नो करियर दह्रो बनाएपछि पछि साइडमा गर्दाखेरि, साइड जब गर्दाखेरि अब त्यसो एक्टिङ मोडलिङहरू गर्दा पनि हुन्छ भनेर चाहिँ घर सल्लाह भएर, मम्मी बाबाको सल्लाह भएर चाहिँ अब आफ्नो करियर दह्रो बनाउनुपर्छ भनेर चाहिँ म यता डक्टर लाइनतिर आएँ। त्यो चाहिँ अब सानैदेखिको एम भएको हुनाले गर्दाखेरि चाहिँ
डक्टर लाइनतिर जानुभयो, तर मनमा कता कता अझै पनि मोडलिङ गर्न पाए पनि, बन्न पाए पनि हुन्थ्यो भन्ने चाहिँ छ।
हजुर छ, म आएर पनि गर्छु। यहाँ मेरो अब नारी म्यागजिनहरूतिर पनि आइरहेको हुन्छ। यहाँ आउँदाखेरि चाहिँ काठमाडौँमा हाम्रो महेश सर हुनुहुन्छ, एकदमै माया गर्नुहुन्छ मलाई। उहाँले चाहिँ मलाई अब फोटोसुटहरू गरिराख्नुहुन्छ आउँदाखेरि, बङ्गलादेशबाट भ्याकेसनमा आउँदाखेरि चाहिँ काठमाडौँमा सुटहरू गरिदिइराख्नु भएको हुन्छ। अनि डाक्टर सिंह गुरुङ होइसिन्छ, उहाँले पनि अब तिमी बन्दगी फिल्मको डिरेक्टर होइसिन्छ, अनि उहाँले पनि अब मेरो डान्सिङ स्टारदेखि चाहिँ एकदम मलाई राम्रो मानेर तिमी डक्टर पढिसकेर आऊ अनि तिमीसँग म फिल्म खेल्छु भनेर भनिसिन्छ जहिले।
डाक्टर सिंह गुरुङले बन्दगीको डाइरेक्टर हुनुहुन्छ नि,
त्यही भएर चाहिँ उहाँले कुट्दै होइसिन्छ कहिले मैले एमबिबिएस सक्छु र म उहाँसँग खेल्छु भनेर।
बनाउने उहाँले चाहिँ।
हजुर,
तपाईँ डक्टर बनिसकेपछि तपाईँको इच्छा होइन हिरोइन बन्ने, त्यो पनि पुरा होस्, हाम्रो शुभकामना पनि छ तपाईँलाई है।
thank you so much.
र तपाईँले दाईको लागि भाउजू खोजिदिनु भयो है, आफ्नो लागि चाहिँ कहिले खोज्नुहुन्छ?
हजुर, आफ्नो लागि अहिले टाइम छ अझै, सानै छु अहिले, अब अझै टाइम छ। एमबिबिएस सकौँ, सकिसकेपछि अब जब गरेर अब आफूलाई मन लागेको कुराहरू सबै कुरा भ्याइसकेपछि अनि बल्ल अब एउटा सर्टेन लेभलमा पुगेर ओके अब म हुन्छ नि अब मेरो लाइफको नेक्स्ट स्टेपमा म जान तयार छु भनेर रेडी भएपछि अनि त्यसपछि जाने।
अब 2 वर्ष पछाडि भनेपछि
होइन होइन, अब मेरो आफ्नो मलाई लागेको सबै कुरा मैले पुरा गरिसकेपछि अनि बल्ल नेक्स्ट स्टेपमा जाने।
त्यो
अब यतातिर बुहारीको पनि त इच्छा चाहना त होला नि कृष्णजी, के छ तपाईँको इच्छा चाहना?
हजुर
बुहारी भइसकेपछि त्यो इच्छा चाहना मार्न पनि भएन होइन, त्यो आज तपाईँले यहाँ हामी मार्फत भन्नुभयो भने सासूले पनि सुन्नुहुन्छ यस्तो रहेछ भन्ने।
हजुर, इच्छा भन्दा पनि अब कहिलेकाहीँ चाहिँ यसो गाना गाउने, अब डान्सिङ चाहिँ छँदैछ, डान्सिङतिर चाहिँ इच्छा नै छ, अझ राम्रो सिक्न पाएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई। अनि प्लस मेरो हबी चाहिँ अब मेकअपतिर पनि छ कि, अब एज अ मेकअप आर्टिस्ट भनौँ न कसरी हुन्छ यतातिर पनि छ।
ए ए आहा
अनि अब कहिलेकाहीँ चाहिँ गाना गाउने हो। अब मम्मीलाई चाहिँ मेरो बहिनीले एकदम राम्रो भोकल छ, गाना गाउँछ भनेर मम्मीलाई भनिदिएको रहेछ अस्ति। अनि त्यहाँदेखिबाट चाहिँ मम्मीले मलाई अचेल चाहिँ गाना गाऊ गाना गाऊ भनेर एकदमै भनिराखेको हुन्छ कि।
हो
जस्तो तपाईँलाई मेकअप आर्टिस्ट बन्न मन छ भनेर तपाईँले भन्नुभयो होइन, तपाईँ राम्रो मेकअप पनि गर्नुहुन्छ जस्तो लाग्यो।
हजुर हजुर,
क्यामेरा उतातिर गराइदिनु होला, उता नन्दको पनि मेकअप गर्ने तपाईँ हो?
होइन होइन, उहाँ पनि आफू पनि नन्दको कुरा गर्नु पर्दाखेरि चाहिँ उहाँ चाहिँ भर्सटाइल भनौँ न, सबै कुरामा चाहिँ एकदमै ज्ञान भएको मान्छे, प्लस सबै कुरा लिइसकेपछि चाहिँ एकदम राम्रो आउटकम पनि दिने मान्छे चाहिँ उहाँ।
हो?
जस्तै उहाँले स्केच पनि गर्सिन्छ, हिजो मेरो बर्थडेमा मेरो स्केच बनाएर दिसेको छ उहाँले, पेन्टिङतिर पनि इच्छा छ उहाँको, प्लस मेकअप पनि राम्रो गर्सिन्छ, गाइसिन्छ।
आहा आहा, तपाईँहरू सबै मल्टी ट्यालेन्ट हुनुहुन्छ जस्तो लाग्यो होइन। मैले कृष्णजीलाई एउटा मिठो गीत गाइदिनुहोस् भन्न लगाएँ भने दर्शकहरूले सुन्न चाहनुहुन्छ तपाईँको, जुन तपाईँले टिकटक मार्फत पनि देखाउनु भएको छैन होला है?
छैन छैन छैन,
छैन त?
छैन छैन, लाइभमा चाहिँ मम्मीले एक दुईपल्ट गाउन
छैन, त्यो अलिक
लाइभमा
लगाइसकेको छ मलाई।
हो।
चाहिँ हो, टिकटकमा चाहिँ मैले गाउनु
हजुर,
आज यो अन्तर्वार्तालाई अझ विशेष बनाइदिउँ होइन, आज नयाँ बुहारीको मुखबाट एउटा मिठो गीत सुन्न पाए दर्शकहरूलाई पनि अझ राम्रो हुन्थ्यो है।
पर्छ। हजुर हो।
त्यस्तो एकदमै वाउ जस्तो चाहिँ केही पनि होइन, त्यस्तो राम्रो त मलाई गाउन आउँदैन, तर अब मम्मीले अब गाउ भन्छन्, अब हजुरले पनि गाउ भनिरहनु भएको छ, अब ठिकै छ, गाउँछु त्यसो भए।
ओके, जति जति आउँछ। ओके, ल,
गाना चाहिँ के गाउँ के गाउँ त,
जुन चाहिँ एकदम मनपर्छ आफूलाई होइन, त्यो गाउनु।
मलाई चाहिँ प्रायः नेपाली गानाहरू, नेपाली गानामा पनि ओल्ड is gold भन्छ नि, मलाई चाहिँ पुरानो पुरानो गानाहरू एकदमै मनपर्ने भएको भएर म चाहिँ अब एउटा पुरानो गाना नै गाउँछु होइन।
ल ओके, हुन्छ।
1 2 3 भन्थ्यो।
मन पर्दैन, नर्भस हुन्छ ल 1 2 3 भन्दा।
ल भनिदिनु ल।
ल ल ल ल
ल गाउँछु है त। गाउँ।
1 2 3।
ल 1 2 3।
कहिले झरे कहिले झरे तल तल, कहिले पुगे माथि, तिमी मात्र भेटे मैले जिन्दगीको साथी हो।
आहा
उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भनी पानी त्यो पानी तरौला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला। Thank you.
आहा, यो स्पेसल सासूको लागि हो, डेलिकेट
सासूको लागि एक त्यही भएर मैले बिचमा चाहिँ मम्मीतिर हेरेको पनि त्यही भएर हो, मेरो चाहिँ सासूको लागि
छोराको लागि भने भन, मलाई पनि छोराको लागि भन्ने हुन्छ।
हो है।
ठिक छ।
कति राम्रो गाउनुभयो त, यति मिठो स्वर रहेछ।
हो र। Thank you so much. अब के भन्नु,
तपाईँलाई थाहा थियो बुहारीले यति मिठो गाउनुहुन्छ भन्ने?
मलाई त्यही त थाहा थिएन, अस्ति त्यही लाइभमै हामीले चाहिँ त्यो लाइभ गर्दा गर्दै गेम पनि खेलेका थियौँ कि, अनि त्यसपछि गेम हार्नेले चाहिँ गीत गाउने भनेको थियो। अनि हाम्रो पालो आयो, हामीले गेम हार्यौँ। अनि गीत गाउने कुरामा चाहिँ उनको बहिनी करिश्मा गौतम अहिले चाहिँ चितवनमा छिन् होइन। अनि नानुसँग चाहिँ कुरा हुँदा अनि ममु उसले कृष्णलाई त कस्तो राम्रो गाना आउँछ त, गाना गाउन लगाइसु न भनेर भनेपछि बल्ल हामी त अनि थाहा पायौँ कि छक्क पऱ्यौँ।
हजुर, नर्सिङ गर्दैछ।
है
अनि पछि तत्काल गाउन लगायौँ। अझ त्यति दिन अर्कै गाना गाएको थियो है,
हजुर,
कुन गीत गाउनु भएको थियो? ल त्यही गीत गाउनु न।
हिन्दी गाना गाएको थियो के,
हिँड्ने थियो।
हिन्दी गाना गाएको थियो।
ल अब अर्को एउटा नेपाली सुनौँ न फेरि।
नेपाली नै गाउँ न, हिन्दी नगाउँ।
नेपाली।
नेपाली अर्को सुनिरह जस्तो लाग्यो मलाई त है। मलाई यस्तो फिल भएको छ कि कोही प्रतिभाशाली व्यक्तिको इन्टरभ्यू लिइरहेको छु।
अस्ति उता मम्मीले के अरे डिमान्ड गरिसकेको थियो त सम्धिनज्यूले,
ए कालीपारी दाइ,
कालीपारे भन्दा नि अर्को पनि थियो त।
एकान्छा मलाई सुने।
अँ
एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउला। एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊ न। गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटोमा रात पर्ला उज्यालोमै आउन। अँध्यारो के हो र माया पिरती अघि, पर्खिनु मै आउँछु अँध्यारोलाई तोडी।
भारी
एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊ न।
यो चाहिँ तपाईँको छोराको लागि
ल ल ठिक छ ल।
ल यो चाहिँ मेरो हस्बेन्डको लागि।
है। निकै मिठो गीत गाउनुभयो है। अब यस्तै आवाज मिठो स्वर यो त नन्दको पनि छ अरे भन्ने सुनेको थिएँ मैले हो।
एकदम हो। एउटा सानो गुनगुनाइदेऊ।
डान्स अलावा तपाईँ गीत पनि मिठो गाउनुहुन्छ भन्ने आयो नि, जनता जान्न चाहन्छ के हो खास हो? अनुष्का चाहिँ भन्नुहोस्
त्यस्तो होइन, हल्का फुल्का भजन चाहिँ गाउँथ्यौँ अहिले साई केन्द्र हुँदाखेरि चाहिँ धेरै अगाडि हो।
साई केन्द्रमा सानोमा साई केन्द्रमा
ल, जे आउँछ त्यो अलिकति गाइदिनु पर्यो,
ल
जति आउँछ ल।
त्यो अहिलेको अस्तिको गाइदेऊ नि त नेपाली गाना, हिन्दी
स्वर निकाल्नु पर्यो।
ल।
यति मिठो गाइदिनु कि मलाई पछाडि घुम्ने गराइदिनु है।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। Thank you.
Voice of नेपालमा किन जानुहुन्न कि तपाईँ? तपाईँ भोइस अफ नेपालमा जानुभयो भने सायद तिर्सना गुरुङजी चाहिँ घुम्नुहुन्छ है। साँच्चीकै मिठो छ आवाज,
Thank you so
होइन
स्वर मिठो लाग्यो
much.
स्वर राम्रै छ उनको पनि।
Thank you.
सानोमा गाउँथिन्, महेन्द्रनगर गएर भजनमा फर्स्ट पनि आएकी हुन्।
है।
हजुर भजन गाउन
अब त्यही सिकिरहेको भए राम्रो हुन्थ्यो होला, बिचमा छोडियो, अब हल्का फुल्का गुनगुनाउने त्यस्तै त हो। मामुलाई चाहिँ एकदम मनपर्छ।
बुहारीको पनि सुनियो, नन्दको पनि सुनियो, म सासूको पनि सुन्छु। अब
त्यही त मलाई त गाना पुरै आउँदै आउँदैन कि कुनै,
सासु आमाको आवाज चाहिँ कस्तो छ सुनौ।
काली पारेको छ,
त्यो पनि त्यो शब्दहरू तल माथि यताउति उल्टो पल्टो पर्ला, केही हुन्न होइन, त्यही त ठिकै छ।
होइन केही हुँदैन, त्यो त दर्शकहरूले मनन गर्नुहुन्छ।
बिर्सिस्यो भने साथ दिन्छु नि त।
काली पारे दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी, शिरमा लाउने शिरको टोपी पाउमा लाउने जुत्ता, मेरो मन त दोमन भयो यता जाउँ कि उता, काली गङ्गा बाढी आयो कुना कानी ठेल्दै, हजुरलाई भेटौँ भनी आएको बयल खेल्दै, काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी, काली पारी कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी, हातभरि फोरा उठे जोरको दाले खन्दा, हातभरि फोरा उठ्यो जोरको दाले खन्दा, जुनी मेरो यसै बित्यो भेट होला कि भन्दा, काली पारी दाइ कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी।
सेट। ल सबैले। आहा
ल thank you.
आहा, तपाईँको पालाको यो गीत होइन, तपाईँले पनि यति मिठो तरिकाले गाइदिनु भयो।
हजुर हजुर, एकदम त्यस्तो मिठो त होइन, अब गाउने प्र्याक्टिस गरे त हुन्थ्यो होला, तर अब खै कहिले गाउने त्यो समय पनि हुँदैन। हामी त यो स्कुल पेसामा गाउन प्यारेन्ट्स डे भएपछि अब कहिले कसो यसो वर्षमा एकचोटि कार्यक्रम हुन्छ, हुन त हप्तामा हाम्रो कार्यक्रम त हुन्छ र पनि हाम्रो जिम्मेवारी अर्कै हुन्छ।
यो स्कुल चाहिँ तपाईँहरूको आफ्नै है?
हजुर हजुर, आफ्नै स्कुल।
र धेरै टिकटकहरू यही आँगनमै बन्छ।
हजुर, अहिले त एकदमै अब हजुर हो, हामीले
अहिले लकडाउनले गर्दा स्कुल पनि बन्द।
धेरै धेरै भ्युवरहरूले चाहिँ के भन्नुहुन्छ भन्दा, अनि यस्तो लकडाउनको बेलामा, यस्तो कोरोनाको बेलामा घर छाडेर किन घर बाहिर स्कुलमा, कसको स्कुलमा गएर भिडियो बनाउनुहुन्छ, कहाँ गएर यस्तो भिडियो बनाएको, घर नबसेर भन्ने जस्तो कमेन्टहरू आउँछ। उहाँहरूलाई चाहिँ हामीले एउटा भिडियो बनाएको पनि थियो, सबै यो यसरी कम्पाउन्डहरू देखाएर। अब हजुरको मार्फत पनि त्यो कुरा भनिदिनु पर्नेछ कि हाम्रो दर्शकहरूलाई चाहिँ।
ओके ओके, ल यो क्लियर पारिदिनु है त। तपाईँहरू बस्नुहुन्छ कहाँ?
अब हामीहरू बस्ने चाहिँ उताको घर हो, यतापट्टि चाहिँ हामी त्यो हजुर
भनेपछि यो जोडिएको, यही स्कुलसँगै जोडिएको छ।
हजुर जोडिएको छ।
जोडिएको छ, कम्पाउन्डभित्रै छ
भनेपछि तपाईँहरूको लागि त यो स्कुल एउटा आफ्नै घर हो
हो
घर घर घर
होइन?
एकदमै।
स्कुलको
हजुर
आँगन भनौँ न।
आँगन भनेको आफ्नै घरको आँगन हो
हजुर
हजुर हजुर हो हो
होइन त? स्कुलको भवन हो र स्कुलको भवनको प्राङ्गणमा हामी छौँ र यो उहाँहरूको आफ्नै स्कुल हो र छेउैमा छोइएको जुन बिल्डिङ छ त्यो बिल्डिङमा चाहिँ उहाँहरू बस्नुहुन्छ। त्यो बिल्डिङको आँगन र स्कुलको आँगन जोडिएको छ भनौँ होइन। र यहाँनिर यो जति पनि फुलहरू छ, करेसाबारीहरू छ, यो सबै तपाईँहरूले आफैले मिहिनेत गरेर लगाएको होइन त?
हो एकदम। हजुर हो, अहिलेको अब यो लकडाउनको बेलामा हामीले एकदमै हाम्रो समयलाई चाहिँ सदुपयोग गरेका छौँ भनौँ न। टिकटक बनाउँछौँ, बाँकी समय बिहान बेलुका फुलबारीमा सब्जीहरू पनि लगाएका छौँ।
है, धेरै मेहनती हुनुहुँदो रहेछ।
हजुर, समय परिस्थिति अनुसार चल्नुपर्छ होइन।
तपाईँहरू तिनैजनाको लागि अन्तिम प्रश्न है, एउटै किसिमको हुन्छ, तिनैजनाले भन्नु, त्यसपछि हामी बिदा हुन्छौँ है। अब यता बुहारीतिरबाट होइन, क्रिस्टीजी है,
हजुर।
तपाईँलाई म कस्तो बुहारी बनेपछि मलाई सासूले रुचाउनु होला, घर परिवारले रुचाउनु होला भन्ने लाग्छ, कस्तो बुहारी बन्न मन छ तपाईँलाई?
मेरो त अब अहिले प्राथमिकता भनेको नि बुहारी भन्दा पनि मैले कसरी चाहिँ मम्मीको छोरी हुन सक्छु भन्नेमा छ। कसरी उहाँको सबै कुरा बुझ्ने, कसरी एउटा छोरीले आमालाई माया गर्छ, त्यस्तो चाहिँ मैले कसरी गर्ने भन्नेमा छ। मेरो सासूलाई पनि मेरो ससुरालाई पनि कसरी मैले आफ्नै आमा बाउ जस्तो गरेर माया गर्ने, कसरी मैले आफ्नै आमा बाउ जस्तो गरेर केयर गर्ने, उहाँहरूले भनेको हरेक कुरा मान्ने, उहाँहरूसँग कहिले नराम्रो केही बिहेभ नगर्ने भन्नेमै छ मेरो अहिले एकदमै हुन्छ नि। त्यसरी मलाई बुहारी बन्नु छैन कि, बुहारी त हजुर मलाई छोरी नै भन्नु छ।
छोरी नै भन्नु छ। अब यता सासु, एउटा राम्रो सासु कसरी बन्ने भन्ने छ कि?
प्रश्नको उत्तर लगभग यिनले दिइसकेकी छिन्। मैले पनि एकदमै पहिला पनि भने एउटा छोरी थिइन्, दुईवटा छोरी भइन्। एकदम मेरो घरको चाहिँ एउटा असल छोरी होइन, उनको असल साथी, एकदमै मायालु आमा बन्नको लागि मैले आफूले गर्ने कोसिस एकदमै गर्छु होइन। उनीबाट भएका सानातिना गल्तीहरूलाई मैले वास्ता गर्दिनँ, जस्तो छोरीले गर्छिन् त्यस्तै गर्छु। म अहिले पनि घरमा पनि मैले उनलाई कुनै पनि काम उन आफ्नो खुसीले गर्छिन्, आफै गर्छिन्। अब उता माइतबाट पनि सायद सिकाउनु भएको होला, बिहान उठ्छिन्, पूजापाठ गर्ने जिम्मा उनकै छ, अनि बुहारीले गर्ने कर्तव्य आफैले गरेकी हुन्छ, तर मैले उनलाई कहिले अराउँदिनँ कि।
निकै राम्रो संस्कार रहेछ है।
हजुर, एकदम संस्कारी छन्, मैले केही भन्नै पर्दैन। किचनमा पनि पसिन, हामीलाई पसेर चिया सिया नास्ताहरू बनाउने हुन त हाम्रो बहिनी छन् होइन, र पनि उनी सँगसँगै लागेर अनि बाबा मम्मीलाई चाहिँ मैले दिन पाए हुन्थ्यो भन्ने उनको सोच हुन्छ प्रायः जसो। अनि त्यसैले अब म चाहिँ कसरी हुन्छ उनलाई खुसी पार्ने, एउटा छोरीले पाउने माया दिने आमा बन्न अब सकौँ भन्ने मलाई लाग्छ।
तपाईँहरूलाई त्यो लाग्छ।
हजुर हजुर।
अब यता अनुष्काजी, तपाईँलाई चाहिँ अब एउटा राम्रो नन्द कसरी बन्ने भन्ने पनि होला भाउजू घरमा भित्रिसकेपछि है?
हजुर, अब राम्रो नन्द भन्दा पनि भाउजू र म त एकदम साथी जस्तो छौँ कि, बेस्ट फ्रेन्ड जस्तो छौँ हामीहरू होइन। सबै कुराहरू सेयर गर्छौँ। अब मलाई के चित्त बुझेन भने म भनिहाल्छु भाउजूलाई, भाउजू यस्तो यस्तो भएन है भन्छु, भाउजू पनि भनिसिन्छ। अब मेरो कुरा चाहिँ के भन्दाखेरि चाहिँ अब भाउजूलाई चाहिँ होइन, अब अघि भनिहाल्छु भाउजूले बुहारी भन्दा पनि छोरी भएर बस्छु भनेर भनिसकेको छ। अब भाउजूले त्यति भन्छ त्यही नै एकदम ठुलो कुरा हो कि मेरो लागि, because अब म पछि गएर अब घरमा भएन भने होइन, मम्मी बाबालाई केयर गर्नलाई, दादालाई केयर गर्नको लागि होइन, अब म जस्तै अर्को होस् भन्ने मलाई थियो जुन, अब त्यो चाहिँ पुरा भएको छ कि जस भाउजू, अब भाउजू मात्र नभएर मेरो ठुलो दिदी, अब घरको ठुलो छोरी जस्तो भइसकेको छ।
भनेपछि ढुक्कासँग घर छाडेर बाहिर गएर पढ्ने बेला पनि टेन्सन छैन होइन, म छु भन्ने फिल हुन्छ।
एकदम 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 टेन्सन छैन, जस सबैलाई माया गर्छिन्छ, दादालाई माया गर्छिन्छ भाउजूले होइन। एउटा पर्फेक्ट वाइफ, एउटा पर्फेक्ट अब घरको छोरी भइसकेको छ, त्यही ठुलो कुरा हाम्रो लागि।
दर्शकवृन्द, यति बेला म सुर्खेतमा आएको छु र उहाँहरूसँग निकै नै रमाइलो मिठो कुराकानी हुँदा हुँदै पनि समय थोरै भएको कारणले गर्दा म त्यति धेरै कुराकानी गर्न सकिनँ। अर्को एपिसोडमा पनि उहाँहरूसँग कुराकानी गर्ने प्रयास गर्नेछु। अर्को एपिसोड सम्भव भएसम्म तपाईँहरू माझ राख्ने प्रयास गर्नेछु, त्यो भिडियो पनि हेर्नुहोला। र यति बेलासम्म तपाईँले भिडियो हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अन्तिममा आमा, अब के भन्नु छ दर्शकहरूलाई, तपाईँका टिकटक फलोवर्सहरूलाई तपाईँले के भन्नु छ?
सबभन्दा पहिला त म हजुरको मेचीकाली मिडिया खबर हजुर चाहिँ भोजराज थापाज्यूलाई एकदमै हृदयदेखि नै हामी आभार व्यक्त गर्दछौँ। उहाँदेखि यो किसिमको अवस्थामा आएर हामीलाई चाहिँ सासु बुहारी नन्दलाई चिनाउनको लागि यति मेहनत गरिदिनु भयो। यहाँको जुन यो कार्यलाई हामी एकदमै हाम्रो तिनैजना तर्फबाट एकदम हामी नमन गर्न चाहन्छौँ सर्वप्रथम त।
Thank you, welcome.
र टिकटक हेरिरहनुभएका हाम्रा सम्पूर्ण मित्रहरूलाई, टिकटक फ्रेन्डहरूलाई चाहिँ अब हामी सासु बुहारी, पहिला त सासु बुहारी थियौँ, अहिले हिजो आज नन्दलाई पनि हजुरहरूले एकदमै मन पराइदिनु भएको छ। यो चाहिँ हाम्रो टिकटक भन्दा पनि एउटा परिवारमा एउटा राम्रो किसिमको एउटा मेलमिलाप होस् भन्ने हाम्रो उद्देश्य पनि हो। र टिकटकमा नाचेर हामीले धेरै कुराहरू चाहिँ एक आपसको सम्बन्धलाई राम्रो बनाउन सक्ने रहेछौँ भन्ने किसिमको मैले महसुस गरेँ। किनभने बुहारीलाई पनि छोरीको जस्तै माया गर्नुहोस्। आगामी दिनहरूमा पनि तपाईँहरूले रुचाउनु भएका विषयवस्तु हामी टिकटक बनाउँछौँ भन्दै यहाँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। र
धन्यवाद दिन चाहन्छु हजुरलाई पनि, अनि क्यामेराको पछाडि हुनुभएको हाम्रो दुईवटा अरू सरहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ सबैजनालाई।
हस्, हजुरहरू सधैँ यस्तै मिलेर हाँसेर बसेको हेर्न पाइयोस् है।
हस् हस्, धन्यवाद।
हजुर, हस्,
हस्।
बिदा।
धन्यवाद।
Thank you.